नमस्कार, म दिवाकर उपाध्याय अर्याल। म त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी केन्द्रीय विभागमा अध्यापन गर्छु र यो भिडियो चाहिँ मैले रिफ्लेक्सनको लागि बनाएको हो। म चाहिँ भोलि सोमबार अगस्त 17, 2026 देखि विभागमा एमए दोस्रो वर्षमा टेक्निकल एन्ड प्रोफेसनल राइटिङ विषय पढाउन जाँदैछु र मैले प्रायःजसो कक्षाहरू पढाउँदाखेरि कक्षा पढाउन थाल्नुभन्दा अगावै त्यसबारे रिफ्लेक्सन गर्ने, कक्षा पढाउने बेलामा कक्षाहरूलाई रेकर्डिङ गर्ने र कक्षा पढाइसके पछाडि चाहिँ फेरि आफ्नो कक्षाको बारेमा क्रिटिकल रिफ्लेक्सन गर्ने बानी छ। पछिल्ला वर्षहरूमा मैले यस्तो काम चाहिँ कम्प्युटरमा टाइप गरेर लेखेर गर्ने गर्थेँ र यसपालि चाहिँ मलाई त्यो टाइप गर्नुभन्दा पनि यसरी भिडियोमा बोलेर रिफ्लेक्सन बनाउन मन लागेकोले बनाएको। मैले विभागमा चाहिँ करिब 70 सालदेखि लामै समय एकाडेमिक राइटिङ भन्ने विषय पढाएँ र पोहोर साल विभागमा नयाँ पाठ्यक्रम लागू भएपछि एमए दोस्रो वर्षमा चाहिँ, दोस्रो सेमेस्टरमा चाहिँ टेक्निकल एन्ड प्रोफेसनल राइटिङ भन्ने विषय पनि राखियो। अब यो रिफ्लेक्सन गर्दाखेरि म समयमा पछाडि गएर कुरा गर्न खोज्दैछु। एउटा पाठ्यक्रम लगभग बनिसकेपछि एउटा इस्यु के आयो भन्दाखेरि बिएमा पनि कुनै वर्षमा technical and professional writing course छ र एमए दोस्रो सेमेस्टरमा पनि त्यही शीर्षकको कोर्स बन्दाखेरि यो दुईवटा एउटै शीर्षकको कोर्स बन्यो जुध्यो भन्ने कुरा जानकारीमा आएपछि अलिकति समस्या आयो र अब त्यो कुरामा सायद सम्बद्ध निकाय अवेर हुन सकेन बेलैमा, तर थाहा भइसके पछाडि फेरि यसलाई सुझाउने प्रयास गरियो र मैले सम्झेँ। अर्को यो पाठ्यक्रम बन्ने क्रममा मलाई त्यति जानकारी थिएन, बनिरहेको थियो सम्बन्धित ठाउँबाट। अनि एकचोटि मैले चाहिँ दोस्रो सेमेस्टरमा मैले के पढाउने हो भनेर बुझ्ने क्रममा चाहिँ मैले सम्बन्धित ठाउँबाट यो टेक्निकल राइटिङ भन्ने विषय प्रेसक्राइब हुन लागेको थाहा पाएँ र मैले चाहिँ मिल्छ भने मलाई त्यो विषयको पाठ्यक्रम हेर्न दिनुहोस् भने, किनभने त्यो पाठ्यक्रम अझै सम्बन्धित ठाउँबाट स्वीकृत भइसकेको थिएन। तर मैले चाहिँ मिल्छ भने म आफू तयारी पनि गर्छु पढाउनको लागि, मलाई तपाईँले चाँडै नै पाठ्यक्रम दिनुभयो भने मलाई सजिलो हुन्छ भनेपछि सम्बन्धित ठाउँबाट मलाई चाहिँ पाठ्यक्रम एक आफूले मात्रै हेर्नको लागि उपलब्ध गराउनु भयो र त्यसको शीर्षक चाहिँ technical and professional communication भन्ने शीर्षक थियो। मैले त्यो पाठ्यक्रम हेर्दै गएपछि एउटा मैले के महसुस गरेँ भन्दाखेरि त्यो कन्टेन्ट जुन थियो त्यसमा चाहिँ मलाई आफूलाई त्यसमा चाहिँ प्रोफेसनल राइटिङको कम्पोनेन्ट भए जस्तो मलाई महसुस भएन। यद्यपि मैले टेक्निकल राइटिङको विषय योभन्दा अगाडि पढाएको थिइनँ र म यस सम्बन्धी विशेषज्ञ पनि होइन, धेरै ज्ञान पनि थिएन मलाई र छैन पनि। तैपनि मलाई चाहिँ किन किन पाठ्यक्रमका विषयवस्तुहरू हेर्दाखेरि प्रोफेसनल राइटिङ भनेको यो हो र भन्ने भएपछि मैले सम्बन्धित ठाउँमा चाहिँ मलाई त यो पाठ्यक्रममा चाहिँ प्रोफेसनल राइटिङको कम्पोनेन्ट जस्तो महसुस भएन भनेर भने। अनि उहाँले तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ पनि बनाउनुहोस् न त, तपाईँलाई इच्छा लाग्छ भने एउटा पाठ्यक्रम बनाउनुहोस्, यो अरूले बनाएको पनि छ अप्सन, एउटा अप्सन तपाईँले बनाएको पनि हामीले अर्को अप्सनमा राखेर दिउँला, दिन सकिन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले हुन्छ भनेर म घरमा आएर चाहिँ इन्टरनेटमा मैले चाहिँ टेक्निकल राइटिङबारे रिसर्च गर्न सुरु गरेँ र प्रोफेसनल राइटिङबारे पनि रिसर्चहरू गर्न सुरु गरेँ। अनलाइन लाइब्रेरीहरूमा गएर मैले चाहिँ यो विषय भनेको के हो, यसमा के के कुरा पढाइ छ भनेर खोज्न थालेँ। खोज्ने क्रममा चाहिँ मैले चाहिँ टेक्निकल राइटिङका पनि करिब एक दर्जन राम्रा राम्रा पाठ्यपुस्तकहरू प्राप्त गरेँ इन्टरनेटबाट, र प्रोफेसनल राइटिङको पनि निकै नै धेरै सङ्ख्यामा करिब एक दर्जन डेढ दर्जन पुस्तकहरू, पाठ्यपुस्तकहरू प्राप्त गरेँ। र मैले ती पाठ्यपुस्तकहरूको जुन टेबल अफ कन्टेन्ट हुन्छ त्यसमा बढी फोकस गरेर चाहिँ प्रत्येक पाठ्यपुस्तकमा त्यसको शीर्षक के छ त्यो हेरेँ किताबको, र त्यो किताबभित्र टेबल अफ कन्टेन्टमा चाहिँ कस्तो कस्तो टपिकहरू प्रेसक्राइब गरेर पढाउन खोजिएको छ भनेर त्यसलाई हेरेर मैले चाहिँ एउटा वर्डमा टेबल बनाएर मैले माथि किताबको नाम र तल चाहिँ त्यो किताबमा भएको शीर्षकहरूको लिस्टिङ गर्दै गएँ। यसरी मैले चाहिँ 30-40 पानाको 12-14वटा किताबको टेबल अफ कन्टेन्टलाई लिस्ट गरेँ, ताकि मैले एकैचोटि सबै हेर्न सकौँ कि टेक्निकल राइटिङ भन्नाले के के कुरा पढाइ हुँदो रहेछ भनेर। अनि त्यस्तै मैले चाहिँ प्रोफेसनल राइटिङ भन्ने विषयको पनि प्रत्येक किताबहरू खोल्थेँ अनि त्यसको टेबल अफ कन्टेन्ट पल्टाउँथेँ र त्यसपछि मैले त्यहाँ भएका शीर्षकहरूलाई मैले त्यस्तै टेबल बनाएर वर्डमा सार्दै जान्थेँ टाइप गरेर। अनि मैले चाहिँ 12, 15, 20 पेजभन्दा बढीको चाहिँ एउटा लिस्ट बनाएँ, जसमा चाहिँ एक साइडमा एउटा कलममा किताबको नाम र अर्को कलममा चाहिँ त्यो किताबमा भएका शीर्षकहरूको लिस्टहरू बनाउँदै गएँ। केही दिनमा यो सबै पढ्दा मलाई चाहिँ अलिकति प्रोफेसनल राइटिङमा के के हुन्छ भन्ने कुरा थाहा भयो। अनि अर्को कुरा मलाई के थाहा भयो भने प्राविधिक यो लेखन टेक्निकल राइटिङमा पनि के के विषय हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अनि म स्वभावले अलिकति मेरो बानी चाहिँ बढी एम्बिसियस बानी छ। मैले विद्यार्थीहरूलाई अलिकति बढी दबाब दिन खोज्ने, विद्यार्थीले बढी पढ्नुपर्छ भन्ने, उनीहरूले सक्ने भन्दा अझ बढी पढ्नुपर्छ भन्ने बानी हुनाले मैले पाठ्यक्रम बनाउन सुरु गर्दाखेरि कस्तो भयो भने अब यो देखे पनि पढाउन मन लाग्ने, त्यो देखे पनि पढाउन मन लाग्ने, जुन टपिक देख्यो हो यो त पढाउन पाए हुन्थ्यो भन्ने हुँदो रहेछ। तैपनि मैले त्यसलाई त्यो टेम्पटेसनलाई रेजिस्ट गर्दै गर्दै मैले कमन टपिकहरू खोजेँ। दर्जनौँ किताबहरूमा दोहोरिएका टपिकहरू के छन्, हरेक किताबले चाहिँ मेन्सन गरेका टपिकहरू के छन् भनेर त्यस्तो कमन कमन टपिकहरू खोजेर यो सबै किताबहरूले उल्लेख गरेका शीर्षकहरूलाई पढाउनु पर्छ भन्ने लागेर चाहिँ मैले यो टेक्निकल राइटिङको कम्पोनेन्टको करिकुलम चाहिँ डेभलप गर्दै गएँ। अनि त्यसपछि प्रोफेसनल राइटिङको पनि त्यसरी नै मैले एक दर्जनभन्दा बढी किताबमा जुन कमन शीर्षकहरू थिए, हरेक किताबमा दोहोरिएका शीर्षकहरू थिए, त्यस्ता शीर्षकहरूलाई टिप्दै टिप्दै गएर यो सबै पुस्तकहरूले महत्त्वपूर्ण ठानेर चाहिँ प्रेसक्राइब गरेको शीर्षक पढाउनु पर्छ भनेर त्यो करिकुलममा राख्दै गएँ। यसरी राखेपछिबाट मैले के देखेँ भन्दाखेरि करिकुलम त धेरै ठुलो बन्यो। अब हामीसँग जम्मा 48 घन्टाको सेमेस्टर हुन्छ, त्यसमा हामीसँग चाहिँ भनौँ न 32वटा सेसन हुन्छ, 90 मिनटको एउटा सेसन हुन्छ 1.5 घन्टाको, अनि 16 हप्ता हुन्छ। हामी 16 हप्ता सेमेस्टरमा जान्छौँ, एक हप्तामा दुईवटा सेसन लिन्छौँ, एक सेसनमा 90 मिनट हुन्छ, हप्ताको 3 घन्टा लिन्छौँ, 16 घन्टाले 48 घन्टा। अनि मैले के सोचेँ भन्दाखेरि एक घन्टामा के कुरा सिकाउन सकिन्छ भने 48, यदि एक घन्टामा एउटा शीर्षक सिकाउन सकिन्छ भने 48 घन्टामा 48वटा शीर्षक पनि सिकाउन सकिँदैन भन्ने भएपछि मैले चाहिँ एम्बिसस भएर करिब करिब मलाई लाग्छ 25-30वटा भन्दा बढी टपिकहरू मैले राखेँ कोर्समा, यो कुरा पढाउनु पर्छ भनेर। त्यसरी बनाउँदाखेरि मलाई बिचबिचमा आफैले के हुन्थ्यो भन्दाखेरि यो सकिन्छ र सकिन्छ र सकिन्न कि भन्ने नि हुन्थ्यो, तर मैले यति त सक्नुपर्छ भनेर बनाउँदै गएँ। अनि हामीले चाहिँ यो पाठ्यक्रम बनाउने क्रममा चाहिँ विभागमा अरू साथीहरूले पनि बनाएको पाठ्यक्रमहरू प्रेजेन्ट गर्नुहुन्थ्यो, अरू कलिगहरूले फिडब्याक दिनुहुन्थ्यो, सब्जेक्ट कमिटीका प्रोफेसरहरूले पनि गाइड गर्नुहुन्थ्यो र त्यसबाट हामी रिभाइज गर्थ्यौँ। र मैले मेरो प्रेजेन्टेसन गर्ने बेलामा पनि अब प्राय हाम्रो कस्तो छ भने लिट्रेचर डिपार्टमेन्टमा चाहिँ राइटिङलाई हेर्ने एटिच्युड अलिकति स्ट्रेन्ज खालको छ, अलिकति कोल्ड र इन्डिफरेन्ट खालको हुन्छ। लिट्रेचर पढाउने टिचरहरूले, मेरो अनुभव है, यसलाई अन्यथा नमान्नु होला कसैले पनि, मैले महसुस गरेको कुरा, राइटिङबारे बोल्दाखेरि कहिलेकाहीँ थाहा नपाएर बोले जस्तो लाग्ने, कहिलेकाहीँ यो विषय मन नपरेर बोले जस्तो लाग्ने, त्यस्तो महसुस भने मलाई चाहिँ। अनि त्यो फिडब्याक दिनुभयो र एउटा फिडब्याक चाहिँ के थियो भन्दाखेरि यत्रो सकिन्छ र भन्ने फिडब्याक थियो। एकजना टिचरले त यो प्राविधिक विषय मैले चाहिँ ल्यापटप चाहिन्छ, मोबाइल चाहिन्छ भन्दाखेरि कहाँ हुन्छ यस्तो ल्यापटप मोबाइल राखेर पढाउन कहाँ सकिन्छ नि भन्नुभयो। अनि मैले चाहिँ अब प्राविधिक विषयमा प्रविधि प्रयोग गरेर पढाउन सकिँदैन भने त किन पढाउने, नपढाउने, त्यसो भए चाहिँ व्हाइट बोर्डमा लेख्ने सबै कुरा भनेर भने हाँसो भयो। अनि त्यो फिडब्याक पछि चाहिँ मैले त्यसलाई अलिकति फिल्टर गरेँ र अलि सानो बनाएँ र बनाएर मैले चाहिँ 3-4 पटक रिभाइज गरेर आफ्नो तर्फबाट चाहिँ टेक्निकल एन्ड प्रोफेसनल राइटिङ कोर्सको करिकुलम फाइनलाइज गरेँ, जसमा मैले सम्झना भएसम्म पहिलो युनिटमा मैले चाहिँ राइटिङ प्रोसेसबारे फोकस गरेको थिएँ। दोस्रो र तेस्रो युनिटमा चाहिँ मैले प्राविधिक लेखनबारे फोकस गरेको थिएँ र चौथो र पाँचौँ युनिटमा चाहिँ मैले प्रोफेसनल राइटिङबारे र कन्टेन्ट राइटिङबारे फोकस गरेको थिएँ। यहाँनिर मलाई के नै भन्न मन लाग्यो भन्दाखेरि हामीले अहिलेको बजार मार्केट हेऱ्यौँ भने राइटिङमा अहिले चाहिँ एकदमै बढी कन्टेन्ट राइटिङको डिमान्ड असाध्यै बढी छ। जस्तै वेबसाइटको कन्टेन्टहरू लेख्ने, अनि एडभर्टाइजमेन्टको स्टोरी बोर्डहरू बनाउने, अनि यो चाहिँ यो अनलाइन मार्केटिङको कन्टेन्टहरू लेख्ने, कन्टेन्ट राइटिङको चाहिँ डिमान्ड एकदमै बढी छ। तर करिकुलममा चाहिँ त्यो पोर्सन नभए जस्तो लागेर मैले दुईवटा युनिट चाहिँ प्रोफेसनल र कन्टेन्ट राइटिङलाई हेरेर बनाएँ र बनाएपछि मैले बुझाएँ। अनि कस्तो भयो भने मैले सुने अनुसार यो अब यसलाई यस्तो कुरा यहाँ बोल्न हुन्छ हुन्न थाहा छैन, तर मैले किन बोल्न चाहेँ भन्दाखेरि हामी शिक्षकहरूले एउटा अनेस्टली आफूलाई लागेको कुरा कुनै व्यक्तिलाई आक्षेप नलगाइकन, कुनै संस्थालाई आक्षेप नलगाइकन शिक्षाबारे विश्वविद्यालयबारे चाहिँ यस्ता कुरा बोल्नुपर्छ अनि मात्रै सुधार हुन्छ लागेर बोल्दैछु म। यो करिकुलम चाहिँ जुन हामीले दिएका थियौँ त्यसलाई रिभ्यू गर्ने बस्दाखेरि चाहिँ अब एउटा करिकुलम मैले बनाएँ भने अर्को करिकुलम अरू कसैले बनाएको हुन्छ, कसले बनाएतिर जाने कुरो भएन। त्यहाँ चाहिँ रिभ्यू गर्ने साथीहरूमा चाहिँ अब अप्ठ्यारो भएछ, यो अब कसैले बनाएको करिकुलमलाई कसरी चलाउने त्यो बारेमा त बोल्न सकिन्न, केही गर्न सकिन्न भन्ने भएपछि त्यहाँ चाहिँ त्यो जुन करिकुलममा मैले असन्तोष गरेर अर्को करिकुलम, अल्टरनेटिभ करिकुलम पेस गरेको थिएँ, त्यो करिकुलमलाई चलाउने अवस्था रहेन। रहेपछि मलाई लाग्छ मैले बनाएको करिकुलम सायद स्वीकृत भएन कि, मलाई यसमा ज्ञान छैन है, मैले त्यो अन्तिम भएको पाठ्यक्रम हेरेको छैन, सायद त्यहाँ मेरो पनि करिकुलम छ कि मलाई थाहा छैन। तर जे होस् हामी कहाँ चाहिँ विभागमा चाहिँ एउटा करिकुलम स्वीकृत भयो र त्यो करिकुलम चाहिँ पढाउने भनेर मलाई चाहिँ दियो र दिँदाखेरि मलाई याद छ सम्बन्धित व्यक्तिले दिवाकरजी तपाईँ चाहिँ करिकुलम बनाउनु भएको र जसले पाठ्यक्रम बनाउनु भयो उहाँले नै पढाउनु पर्छ भन्ने मान्यता हो, त्यस कारण चाहिँ तपाईँले पढाउनुहोस् भन्नुभयो। मैले हुन्छ सर भने र त्यसरी मलाई कक्षा दिइयो। अनि मलाई के सम्झना छ भने म कलेज जाँदाखेरि एक दिन सायद सोमबार थियो कि म होइन, पोहोर सालको कुरा थियो, जुलाईको 12-13 महिना भयो। अनि मलाई अचानक त्यहाँको कर्मचारीले तपाईँको आज कक्षा छ भन्नुभयो, हाजिरी कपी दिनुभयो। अनि मलाई थाहा थिएन आज कक्षा भने, मलाई खबर थिएन। अनि मैले चाहिँ अनि आजै कक्षा रहेछ, मलाई त थाहै भएन भने होइन कक्षा छ भन्नुभयो। अनि म कपी समाएँ, अब आज कक्षा छ भने जानु त पऱ्यो। मैले करिब करिब 2 घन्टा अगाडि थाहा पाएँ मेरो कक्षा छ भन्ने। अब मेरो त्यो दिन कक्षा छ भन्ने मलाई पूर्व जानकारी नभएकोले म मानसिक रूपमा चाहिँ कक्षाको लागि तयार थिइनँ। मेरो बानी चाहिँ कुनै पनि विषय पढाउँदाखेरि 2-3 दिन समय लगाएर तयारी गरेर कक्षा जाने बानी छ। अनि तयारी बिना जानु पऱ्यो भने मलाई अलिक कन्फिडेन्स आउँदैन।
र मलाई अप्ठ्यारो लाग्छ। तैपनि अब कक्षा छ भने जानु त पर्यो। म गएँ। जाँदाखेरि कक्षा ठुलो थियो, त्यहाँ मलाई सम्झना भएसम्म सायद 3 या 4 जना विद्यार्थी हुनुहुन्थ्यो। अनि त्यो थोरै विद्यार्थी भएपछि कक्षाको फिलै नआउने कि आएन। अनि अनौठो मैले सम्झन्छु, म चाहिँ विद्यार्थीको अगाडि जुन डेस्क हुन्छ त्यहाँ माथि बसेँ। सामान्यत हामी शिक्षकहरू अगाडि स्टेजमा हुन्छौँ, पोडियममा उभिएर पढाउँछौँ, र म चाहिँ डेस्कमाथि बसेँ। र त्यो 4 जना मात्रै विद्यार्थी हुनाले चाहिँ के भयो भने मेरो मनमा चाहिँ इन्फर्मल फिलिङ आयो कि फर्मल क्लासरुमको फिलिङ इन्फर्मल फिलिङ आयो। अनि त्यो इन्फर्मल फिलिङले के गर्यो भने मलाई नेपाली बोल्न प्रेरित गर्यो। र अर्को चाहिँ त्यो दिन म नेपाली बोल्नुको एउटा कारण के पनि थियो भने मेरो कक्षा तयार थिएन, मैले कक्षा तयारी गरेको थिइनँ। अनि मलाई मनमा के भयो भने अब कक्षा त तयारी गरिएको छैन, नयाँ नयाँ विषय पढाउनु छ, झ्याप्प 1-2 घन्टा अगाडि थाहा पाइयो आज क्लासमा जानुपर्छ भनेर, अनि स्पेसिफिक भएर पढाउनु खोज्यो भने समस्या आउन सक्छ। आज म चाहिँ विद्यार्थीहरूसँग आइस ब्रेक गर्छु, पढाउने भन्दा पनि विद्यार्थीहरूलाई चिन्छु र म आफूलाई चिनाउँछु र विद्यार्थीहरूसँग राम्रो सम्बन्ध कायम गर्छु। र शिक्षक र विद्यार्थीको सम्बन्ध सुरुमै राम्रो भयो भने सेमेस्टर फेरि राम्रो हुन्छ भन्ने लागेर चाहिँ म नेपाली बोलेँ। र मेरो अनुभव चाहिँ हाम्रो परिवेशमा चाहिँ विद्यार्थीहरू शिक्षकले नेपाली बोल्दाखेरि खुसी हुन्छन्। अब यो अलि हाँसो लाग्ने कुरा पनि छ कि अङ्ग्रेजी कक्षामा अङ्ग्रेजी पढ्न आएका विद्यार्थीहरू शिक्षकले नेपाली बोल्दाखेरि खुसी हुन्छन्। मेरो अनुभव है, अरू साथीहरूले मसँग डिसएग्री गर्न सक्नुहुन्छ। सबै विद्यार्थी खुसी भन्न खोजेको होइन, तर अधिकांश विद्यार्थी चाहिँ हाम्रो परिवेशमा अङ्ग्रेजी कक्षामा शिक्षकले नेपाली बोल्यो भने विद्यार्थी खुसी हुन्छन्। कारण के रहेछ भन्दाखेरि उनीहरूलाई त्यो मातृभाषामा कमान्ड बढी छ, अङ्ग्रेजीको कमान्ड कमजोर हुँदो रहेछ, अनि कम्प्लिटली फुल्ली अङ्ग्रेजीमा बोल्यो भने उनीहरूलाई गाह्रो पर्ने रहेछ। अनि म चाहिँ नेपालीमा बोल्न सुरु गरेँ। अनि मैले चाहिँ त्यो कक्षामा मेरो एउटा कमजोरी के छ भन्दाखेरि मैले विश्वविद्यालयका समस्याहरू, विश्वविद्यालयका कमी कमजोरीहरू, इभन शिक्षकहरूका कमी कमजोरीहरू, कक्षा कोठाका कमी कमजोरीहरूबारे विद्यार्थीसँग कुरा गर्छु। धेरै मानिसहरूले कुरालाई ठिक मान्नुहुन्न, धेरै शिक्षकहरूले ठिक नराम्रो भन्नुहुन्छ, तर मैले चाहिँ विद्यार्थीसँग विश्वविद्यालयका कमी कमजोरीबारे खुलेर कुरा गर्छु। किनभने मलाई के विश्वास लाग्छ भने विद्यार्थी भनेको मेरो परिवारका अथवा परिवार पछिका सदस्यहरू हुन् र उनीहरूसँग एउटा इमान्दारी साथ ट्रान्सपेरेन्टली कुरा गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ विद्यार्थीसँग विश्वविद्यालयमा कुनै समस्याहरू छ, कमी कमजोरी छ, खोट छ भने पहिला म क्लासमा गएर हेर त हाम्रो विश्वविद्यालयमा यस्तो भइरहेछ, यस्तो नहुनुपर्ने हो नि भनेर भन्छु। अनि विद्यार्थीले हो सर नहुनुपर्ने हो। अनि म कक्षामा चाहिँ मलाई जे कुरामा चित्त बुझेको थिएन मैले त्यो कुरा विद्यार्थीलाई भनेँ। अनि त्यसपछि मैले उनीहरूलाई तिमीहरूलाई मैले यो विषय पढाउँछु भने, तर त्यो विषयमा के छ भनेर खासै मैले धेरै भनिनँ। अनि त्यति गरेपछि मैले करिब करिब 25 मिनट जति उनीहरूसँग नेपालीमा कुरा गरे पछाडि चाहिँ म आजलाई त्यति गरौँ, अब अर्को कक्षामा चाहिँ भोलिपल्ट पर्सिपल्ट थियो कक्षा सुरु गरौँला भने र म चाहिँ कक्षाबाट निस्केँ। र मैले त्यो दिनको क्लास रेकर्डिङ गरेको थिएँ र त्यो रेकर्डिङको साथ मैले भिडियो बनाएर अडियो चाहिँ युट्युबमा मैले अपलोड पनि गरेको हुनुपर्छ जहाँसम्म मलाई सम्झना छ। अनि त्यसपछि म घर आएँ। अब त्यसको पर्सिपल्ट मेरो कक्षा थियो। अनि मलाई ठुलो चिन्ता के भयो भने नयाँ नयाँ विषय भोलिपल्ट पढाउन जाँदैछु, मैले कसरी पढाउने होला। एकाडेमिक राइटिङ त पढाएँ, तर टेक्निकल राइटिङ त मैले पहिला पहिला पढाएको छैन, म यसको विशेषज्ञ पनि होइन, मैले कसरी पढाउने होला भन्ने भएपछि मैले चाहिँ त्योभन्दा अगाडि त्यो पाठ्यक्रम बनाउने क्रममा अघि भने जस्तै एक दर्जन किताबहरूको त्यो प्रत्येक जुन पाठ हुन्छ नि, त्यो पाठलाई मैले पिडिएफको सफ्टवेयर प्रयोग गरेर क्रप गरेर, जस्तै 20वटा च्याप्टर छ भने एउटा किताबलाई मैले 20 पिसमा कन्भर्ट गरेको थिएँ कि। र के गर्थेँ भने त्यो 20 पिसमा कन्भर्ट गरिसके पछाडि हरेक पाठको एउटा पिसलाई मैले त्यो गुगल एलएम भन्ने हाम्रो लार्ज ल्याङ्ग्वेज मोडल हुन्छ गुगलको, त्यसमा मैले अपलोड गर्थेँ। र त्यो पाठलाई गुगल एलएममा अपलोड गरेपछि मैले त्यो पाठको डिप डाइभ अडियो रिभ्यू बनाउन लगाउँथेँ, त्यसको भिडियो रिभ्यू बनाउन लगाउँथेँ, त्यसको माइन्ड म्याप बनाउन लगाउँथेँ, त्यसको चाहिँ स्लाइडहरू बनाउँथेँ, अनि त्यसको पिडिएफ बनाउँथेँ, अनि त्यसपछि त्यसको क्वेसन आन्सर पनि बनाउँथेँ, अनि त्यसको चाहिँ क्विज पनि बनाउँथेँ। यसरी चाहिँ एउटा पाठलाई 8-10वटा पिसमा मैले एनालिसिस गरेर मेटेरियल तयार पार्थेँ। अनि त्यो जुन डिप डाइभ अडियो रिभ्यू हुन्छ त्यसको चाहिँ सर्ट र लङ बनाउने अप्सन हुन्छ। मैले लङ अप्सनमा गएर चाहिँ 30 मिनटको 40 मिनटको बनाउँथेँ। र त्यहाँ के हुन्छ भने त्यो गुगल एलएमले चाहिँ तपाईँको पिडिएफ फाइलको जुन पाठ तपाईँ अपलोड गर्नुहुन्छ त्यहाँ दुईजना एआई स्पिकरहरू हुन्छन्, अनि उनीहरूले तपाईँले दिएको पाठलाई डिपली पढ्छ, राम्रोसित बुझ्छन्। अनि त्यो दुईजनाले चाहिँ बसेर क्वेसन एन्ड आन्सर फर्मेटमा चाहिँ त्यो पाठबारे छलफल गर्छन्। अनि त्यो तपाईँले कानमा लगाएर सुन्नुभयो भने एकदमै सजिलै पाठ बुझिन्छ कि। तपाईँले पाठ यसरी पिडिएफ पढ्दाखेरि डिस्ट्र्याक्सन हुनसक्छ, तर तपाईँले त्यो अडियो कानमा लगाएर अरू अरू काम गर्दै सुन्न सक्नुहुन्छ। अनि मलाई चाहिँ त्यो अडिटरी सेन्सेसन जुन हुन्छ सुनेर सिक्ने, त्यो अरल भन्छ, अरल लर्निङ, त्यो मलाई इजी लाग्ने। अनि म त्यसरी त्यो अडियो बनाएर सुन्थेँ, अनि त्यो भिडियो पनि हेर्थेँ। यसरी मैले चाहिँ करिब एक महिना अगाडिबाट त्यो हेरिराखेको हुनाले मलाई धेरै नलेज भइसकेको थियो। तर धेरै नलेज हुँदाखेरि एउटा गाह्रो काम के आयो भने हामीसँग करिकुलम छ एकातिर, जसमा चाहिँ 5वटा युनिटहरू छ, प्रत्येक युनिटमा टपिकहरू दिएको छ, अनि तलपट्टि प्रेसक्राइब्ड टेक्स्ट बुक भनेर उल्लेख गरेको छ। जस्तो तपाईँ स्क्रिनमा यहाँ टेक्स्ट बुक देख्न सक्नुहुन्छ, तपाईँ देखिराख्नुभयो होला टेक्निकल एन्ड कम्युनिकेसन पिँढी भन्ने। म यसमा मलाई टेबल अफ कन्टेन्टमा लान्छु यहाँनिर, यहाँनिर हेर्नुहोस्। अब जस्तै मैले यो किताबमा चाहिँ त्यो करिकुलम अनुसार कुन युनिटमा भएको मेटेरियल कहाँ छ भनेर पोर्टल मार्क गरेको हो। अब पाठ्यक्रममा चाहिँ युनिट दिएको छ, शीर्षक दिएको छ, अनि किताबमा चाहिँ कन्टेन्ट छ, अनि म टिचर छु, विद्यार्थी छ। यहाँ चारवटा कम्पोनेन्ट भयो, करिकुलम, टेक्स्ट बुक, स्टुडेन्ट र टिचर। म पढाउन लागेको करिब करिब 1991बाट पढाएको हिसाबले 9 वर्ष त्यो 26, 10, 36, 35 वर्ष भयो। अझ 90बाट 36, 37 वर्ष भयो। 37 वर्ष पढाउँदा पनि मलाई गाह्रो के भयो भने कसरी पढाउने भन्ने प्रश्न उठ्यो कि। यो कसरी पढाउने भन्ने प्रश्न किन उठ्यो भने मेरो मनमा उठेको प्रश्नहरू म तपाईँलाई भन्छु ल। जस्तै यहाँ कन्टेन्ट छ, अब जस्तै मैले त्यो करिकुलममा चाहिँ पहिलो पाठ, जस्तै यहाँ म तपाईँलाई करिकुलम पनि देखाउँछु एकचोटि, यहीँ मैले खोलेकै छु, तपाईँलाई म सेयर पनि गर्छु। सायद सेयर भइरहेको छैन, म उता किताब सेयर छ, म करिकुलम पाठ मात्रै पढ्छु यहाँनिर। पहिलो युनिटमा चाहिँ फाउन्डेसन्समा technical communication and the work place भन्ने हाम्रो करिकुलममा छ। अनि यता किताबमा चाहिँ technical communication the work places central nervous system भन्ने किताबमा छ। अनि अब यसमा चाहिँ तलपट्टि अर्को छ innovation genres and the technical writing process भन्ने पनि छ। त्यसपछि key characteristics of technical communication भन्ने छ, अनि how important is technical communication भन्ने युनिट वानमा छ किताबमा। अब करिकुलममा आयो भने युनिट वानमा चाहिँ technical communication and the work place भन्ने छ, अनि genres and the technical writing process भन्ने छ, अनि क्यारेक्टरिस्टिक्स एन्ड इम्पोर्टेन्स भन्ने छ, अनि त्यसपछि प्रोफाइलिङ the reader छ, वर्किङ इन टिम्स भन्ने छ, अनि ethical considerations in technical writing भन्ने विषय छ युनिट वानमा करिकुलममा। तर किताबमा चाहिँ युनिट वानमा चाहिँ यो करिकुलमको युनिट वानको पुरै छैन, अलिकति मात्रै छ। जस्तो करिकुलमको युनिट वान भनेको किताबको युनिट टू पनि हुन्छ। जस्तै हेर्नुहोस् यहाँ 1.4 प्रोफाइलिङ रिडर भन्ने चाहिँ युनिट टूमा छ होइन। अनि त्यस्तै तपाईँले चाहिँ अब च्याप्टर 4 जुन किताबमा छ म्यानेजिङ एथिकल च्यालेन्जेस भन्ने चाहिँ यो चाहिँ करिकुलमको चाहिँ युनिट वानको छैठौँ शीर्षकमा चाहिँ ethical considerations in technical writing भन्ने छ। 9 आवर दिएको छ, 6वटा शीर्षक छ, अर्थात् एउटा शीर्षकलाई 90 मिनट, एउटा क्लासमा एउटा शीर्षक सक्नु।
एकचोटि म तपाईँलाई यो किताबको युनिट 1मा लान्छु ल, हेर्नुहोस् है, टेबल अफ कन्टेन्ट हेरौँ, हामीले च्याप्टरमै जाउँ न अनि कुरा गरौँ है त। यहाँनिर चाहिँ chapter 1 technical communication in the entrepreneurial workplace भन्ने हेडिङ भयो। अनि त्यहाँबाट यो किताबमा चाहिँ लर्निङ अब्जेक्टिभ दिएको छ पहिला, होइन, in this chapter you will learn to भन्ने छ, अनि डब्लुओ भनेको छ। अब यो त टिचरलाई दिएको अथवा विद्यार्थीलाई पनि हो, तर टिचरलाई बढी हो, टिचरले के गरी पढाउने भन्ने गाइडेन्समा बनाएको हो यो। अनि यहाँ यस्तो कन्टेन्ट छ, जस्तै अब यहाँ मैले पोर्सल पढ्दाखेरि हामीले बनाएको technical communication the workplaces central nervous system भन्ने छ। यो मैले पढ्दै गएँ, टिप्दै गएँ, पढ्दै गएँ, अनि मैले आफूले बुझ्नलाई घरमा पढ्दै पढ्दै बनाउँदै गएँ। अब हेर्नुहोस् है, कन्टेन्टको हेर्नुहोस् कति धेरै कन्टेन्टहरू छ। म तपाईँलाई सरल देखाउँदै जान्छु, म कुरा गर्छु। अब यहाँ यस्तो छ, यसरी छ, म पुरै तपाईँलाई पहिला देखाउँछु ल, हेर्नुहोस् है। देखाइरहेको छु तपाईँलाई, जस्ट सर देखाइरहेको छु। यहाँ एक्सर्साइजहरू आयो, बल्ल यो च्याप्टर 2 आयो, यो पनि युनिट 1मै छ। अब युनिट 1को जुन तिनवटा शीर्षक छ, technical communication work and the workplace, genres and the technical writing process र क्यारेक्टरिस्टिक्स एन्ड इम्पोर्टेन्स। यो युनिट 1को तिनवटा टपिकको लागि हामीले करिब करिब कति 20 पेज जतिको कन्टेन्ट यहाँ छ। यो 20 पेज पढेपछि त्यो तिनवटा तयार हुन्छ। अब मलाई प्रश्न के आयो भने, अघि मैले भन्दै थिएँ कि मलाई पढाउन गाह्रो भयो भन्दै थिएँ नि, अब म किन पढाउन गाह्रो भयो भन्दैछु है त। मेरो मनमा प्रश्न के आयो भने, कक्षामा मेरो अगाडि विद्यार्थी हुन्छ, विद्यार्थीको अगाडि म उभिएको, अनि हामी दुवैजनासँग यो विषयको पाठ्यक्रम हुन्छ, अनि त्यहाँबाट किताब हुन्छ, त्यसमा कन्टेन्ट छ। पहिलो प्रश्न, के शिक्षकको रूपमा मैले यो च्याप्टरमा भएको कन्टेन्टलाई विद्यार्थीले बुझ्ने गरी डेलिभर गर्ने हो, अर्थात् किताबमा भएको कन्टेन्टलाई विद्यार्थीसम्म ट्रान्सफर गर्ने हो? पहिलो प्रश्न, should I transfer the content of the chapter to the students? यो भनिरहँदा मलाई चाहिँ पाउलो फ्रेरीको ब्याङ्किङ एजुकेसन आयो कि जग एन्ड मग एजुकेसन भन्छ नि, शिक्षक भनेको जग हो, विद्यार्थी भनेको मग हो। अनि ठुलो जगमा शिक्षकले रातभरि पढेर बुझेर भरेर छचल्किँदै क्लासमा आउँछ, अनि खाली मग लिएर आएका विद्यार्थीमाथि पोख्दै जान्छ अनि सम्झना आयो। अनि आफ्नै मनले के भन्यो भने, होइन, यो पाठको कन्टेन्टलाई नै मैले डेलिभर गरेँ, ट्रान्सफर गरेँ भने त टिचिङ भएन भन्ने भयो। अहिले रिफ्लेक्सन गरिरहँदाखेरि हामीसँग यत्रो एआईहरू छ, गुगल जेमिनी छ, च्याट जिपिटी छ, यो पाठमा के भनेको छ भन्ने कुरा नै एज अ टिचर मैले चाहिँ विद्यार्थीलाई भन्ने हो भने त मैले भन्दा राम्रो त च्याट जिपिटीले भन्दैछ त्यो पाठमा के छ भनेर, मैले भन्दा धेरै राम्रो त गुगल जेमिनी एआईले नै भनिदिन्छ त्यो पाठमा के छ भनेर। अनि मेरो मनले के भन्यो भने, होइन, यो पाठमा जे छ त्यो कुरा नै विद्यार्थीले ट्रान्सफर गर्नु टिचिङ होइन भनेर मैले मनले भने। फेरि मनले के प्रश्न गर्यो भने, यदि पाठमा भएको कन्टेन्टलाई ट्रान्सफर गर्नु, डेलिभर गर्नु टिचिङ होइन भने टिचिङ भनेको के हो त भन्ने कुरा आयो। अनि मेरो मनले के भन्यो भने, टिचिङ भनेको लर्निङ हो भन्यो कि। फेरि मनले सोध्यो, उसो भए लर्निङ भनेको के हो त? फेरि मनले भन्यो कि लर्निङ भनेको लर्नरको बिहेभियरमा चेन्ज आउनु हो, उसले कुनै स्किलहरू सिक्नु हो भन्ने कुरा आयो। अनि जब मेरो मनले लर्निङ भनेको स्किल सिक्नु हो भन्ने भन्यो, फेरि मनले के भन्यो भने, मेरा यी विद्यार्थीहरूले मेरो अनुभवमा सबैभन्दा नजानेको स्किल के हो त भन्ने भयो। अनि मेरो वर्षौँको अनुभवले के भन्छ विश्वविद्यालय भन्दाखेरि, हाम्रा विद्यार्थीहरूले एकदमै नजान्ने, निकै नजान्ने भनेको रिडिङ, पढ्नै नजान्ने। अनि मेरो मनले चाहिँ विद्यार्थीहरूले रिडिङ जान्दैनन् भने, अनि मैले के भने भन्दाखेरि मनले त्यसो भए यो कन्टेन्ट प्रयोग गरेर विद्यार्थीहरूले रिडिङ सिक्नुपर्छ, विद्यार्थीले यसलाई पढ्नुपर्छ भने। फेरि मनले के भन्यो, मैले क्लासमा गएर विद्यार्थीहरूले तिमीहरूले पढ भने विद्यार्थीले पढ्छन् त, शिक्षकले पढ भनेर विद्यार्थीले पढ्ने भए यो हकिकत हुन्छ शिक्षाको, विद्यार्थीले पढ्दैनन्। फेरि मनले भन्यो, एक मनले विद्यार्थीले पढ्नुपर्छ, पढेपछि पढ्न सिक्छन् भन्छ, अर्को मनले चाहिँ पढ भएर विद्यार्थीले पढ्दैनन्, उनीहरू त अरू काम गरेर जागिर खाएर थाकेर अबेलासँग सुतेर केही नगरिकन, मैले सबैलाई भने होइन है, आउँछन् कक्षामा अनि टल्ल हेर्छन्, अब सरले हामीलाई बुझाउँछ भनेर आउँछन्, अनि एकदमै त्यो ब्लन्ट भएर कुनै तयारी नगरिकन प्रिपेयरै नभइकन कक्षामा आएर थपक्क बसेर ल मलाई बुझाएर देखा भन्ने खालको एटिच्युड विद्यार्थी देखिन्छ कि कसरी बुझाउने भन्ने भयो। अनि रिडिङ पनि विद्यार्थीले गर्दैनन् भन्ने भयो। त्यो रिडिङ गर्दाखेरि मेरो मनमा के आएको थियो भने विद्यार्थीले चाहिँ सबैभन्दा पहिला टेक्निकल राइटिङ पढ्दाखेरि के कुरा सिक्नुपर्छ भन्ने मेरो मनले प्रश्न गर्यो। अनि मनले के भन्यो भन्दाखेरि विद्यार्थीले चाहिँ समरी सिक्नुपर्छ भन्यो के। किन भन्दाखेरि विद्यार्थीले चाहिँ कुनै पनि पाठ पढ्दै, जस्तै 20 पेजको पाठ छ, यो 20 पेजको पाठ पढेर समरी बनाउन सिक्यो भने विद्यार्थीले त धेरै कुरो जान्दछ भन्ने। उदाहरणको लागि म तपाईँलाई सम्झिहालेँ, मैले यो मेरो पोहोर साल पढाउँदाखेरिको ढड्डा, मैले पढाउँदाखेरि सेमेस्टरभरि पढाएको पानाहरू हो। तपाईँलाई म एउटा पाना यहाँ यसो देखाउनु, मैले घरमा कस्तो काम गर्थेँ र विद्यार्थीलाई मैले के गराउन खोजिरहेको थिएँ भन्ने कुरा म तपाईँलाई यसो देखाउँछु। जस्तै तपाईँलाई म यहाँ देखाएँ, म के गर्थेँ भने एउटा यस्तो A4 साइजको पाना लिन्थेँ कक्षाको तयारी गर्दाखेरि घरमा, अनि मैले त्यो पाठ पढेर त्यो पाठलाई चाहिँ A4 साइजको पानामा यसरी ग्राफिक रिप्रेजेन्टेसन जस्तो बनाएर यस्तो बनाउँथेँ। अनि यसलाई चाहिँ कक्षामा 8जना विद्यार्थी हुँदाखेरि 8वटा फोटोकपी गर्थेँ अनि प्रत्येक विद्यार्थी लगेर दिन्थेँ अनि छलफल गर्ने गर्थेँ। यो पछिको कुरा है, यो सुरुको दिन कुरा होइन। अनि मैले चाहिँ विद्यार्थीले समरी सिक्नुपर्छ, यस्तो समरी, यस्तो खालको, यस्तो चाहिँ आउटलाइन बनाउन जाने, उनीहरूले पानामा चाहिँ जाने र बनायो भने चाहिँ जस्तै हेर्नुहोस्, जस्तै यो सब मैले हरेक च्याप्टरको बनाइरहेको छु लास्ट इयरको, जस्तै यसबाट कति धेरै कुराहरू छ। यसरी यो बनायो भने त त्यही क्रममा उनीहरूले पाठ त बुझ्छन् भन्ने भयो। फेरि समस्या के आयो भने करिकुलम पल्टाएर हेरेँ, करिकुलममा त कहीँ पनि विद्यार्थीलाई चाहिँ समरी राइटिङ सिकाउनु त लेखा छैन। अनि मैले उता ब्याचलरको करिकुलम पनि हेरेँ कि हाम्रो विश्वविद्यालयको करिकुलममा कहीँ पनि विद्यार्थीलाई समरी लेख्न, आउटलाइन लेख्न, नोट टेकिङ गर्न सिकाएको मैले त्यो पाठ्यक्रममा कहीँ पनि देखिनँ। अब के भयो मलाई, अब म विद्यार्थीलाई समरी सिकाउँ भने त मेरो पाठ्यक्रम पछि पर्छ, फेरि भोलि विद्यार्थीले पनि यो करिकुलममा छैन सर के सिकाएको भन्लान् भन्ने भयो, त्यो पनि भएन। अनि अर्को कुरा के आयो भने मैले लामो समयदेखि पढाउँदाखेरि एउटा मैले महसुस के गरेको हो भने खास गरी लामा पाठहरू पढाउँदाखेरि 10, 20, 30 पेजको पाठहरू पढाउँदाखेरि अथवा धेरै कम्प्लेक्स आर्गुमेन्ट भएको पाठहरू पढाउँदाखेरि मेरो मनमा आएको एउटा कल्पना के थियो भने एउटा ठुलो 20 फिट बाई 10 फिटको एउटा फ्लेक्स पाना अथवा कपडा अथवा कागज भन्नुहोस्, जसमा चाहिँ एउटै ठुलो सिनेमा हलको पर्दा जस्तो त्यति ठुलो पानामा चाहिँ मैले त्यो 20 पेजको जुन कुरा छ त्यसको आउटलाइन यो जुन यो मैले बनाएँ यहाँनिर, जुन तपाईँलाई मैले देखाएँ फर इक्जाम्पल उदाहरणको लागि, जस्ट उदाहरणको लागि यो जुन पाना छ यसलाई मैले 20 फिट बाई 30 फिटको ठुलो पानामा चाहिँ बनाएँ भने र क्लासमा चाहिँ हाम्रो विश्वविद्यालय कक्षा त ठुलो हुन्छ, अगाडिपट्टि टक्कै त्यो हलको पर्दा जस्तो खोलेर देखाउनु पाएदेखि त विद्यार्थीले पछाडिबाट त्यो पुरै पाठलाई एकैचोटि देख्थ्यो, त्यो म्याक्रो भ्यू भन्छ नि। र विद्यार्थीले यताको कुनाबाट पाठ कसरी सुरु भएको छदेखि लिएर यताको तल्लो कुनामा पाठ कहाँ गएर सिद्धियो यो पाठमा के के कम्पोनेन्ट छ, के के सेक्सन छ, हेडिङहरू के छ, सब हेडिङहरू के छ, बुलेट पोइन्टहरूमा के छ, होइन, मेन आइडिया के छ, डिटेल के छ, सबै कुरा चाहिँ एकदमै क्विकली एउटै दृष्टिमा चाहिँ एकैचोटि हेर्न सक्यो भने विद्यार्थीले त्यसलाई त्यसको होलिस्टिक भ्यू पाउँछ अनि त्यसले लर्निङ होला भन्ने भयो। अनि मलाई मनमा के आयो भने ओहो, हाम्रो विभागमा चाहिँ स्मार्ट बोर्ड भइदिएदेखि, मेरो पछाडि छ, तपाईँ देख्न सक्नुहुन्छ, सायद यो क्यामेरामा आयो कि आएन मलाई थाहा छैन, मैले केही महिना अगाडि किनेँ, करिब करिब 4-5 लाखै खर्च गरेँ मैले यो सेटअप गर्नलाई। क्यामेरा किनेँ, सोनी जिबीको 1.5 लाखको बोर्ड किनेँ, सबै गरेर करिब 3,20,000 पऱ्यो, व्यवस्था गरेँ। त्योभन्दा अगाडि मैले विश्वविद्यालयमा चाहिँ यस्तो बोर्ड ल्याउन भन्थेँ, उहाँले कोसिस गरिराख्नु भएको थियो। अनि मेरो मनमा बोर्ड भइदिए त मैले के गर्थेँ होला भन्ने भयो के, अनि के गर्ने त भनेपछि म चाहिँ यसो कल्पना गरेँ कि यो ठुलो चार्ट पेपर पाएदेखि त म त्यसमा लेख्थेँ भन्ने। अनि नजिकै स्टेसनरी पसलमा गएँ, चार्ट पेपर मागेको त सानो पाउँछ, त्यो पनि 20 रुपियाँ पर्ने, पहिला त 5 रुपियाँ आउँथ्यो, सानो 2 फिट बाई 2 फिट भन्दा हुँदो रहेछ। त्यसले मलाई काम गरेन। म चाहिँ लगभग 5 फिट हाइट भएको चार्ट पेपर खोज्दै थिएँ। अनि मैले चाहिँ गुगल जेमिनीमा गएर म यस्तो यस्तो काम गर्न खोज्दैछु, मैले चाहिँ मेरो लेसन प्लान आउटलाइन चाहिँ एउटा कम्तीमा नि 5-6 फिट हाइट भएको र 5 फिट लम्बाइ भएको कागजमा चाहिँ मैले हेर्न खोज्दैछु। काठमाडौँमा चाहिँ त्यो साइजको चार्ट पेपर कहाँ पाउँछ, मलाई थाहा दे भनेर भने। अहिले सम्झेँ, त्योभन्दा अगाडि मैले चाहिँ म पुल्चोक गएँ बाइकमा, त्यो पुल्चोक क्याम्पसभन्दा अगाडिपट्टि चाहिँ त्यसै पसलहरूमा एउटा के भन्छ ब्राउन पेपर दिन्थ्यो कि साइज ठुलो भएको। अनलकिली म जुन दिन गएँ पसलहरू बन्द रहेछ। जेमिनीलाई सोधेको, जेमिनीले चाहिँ के गर्यो भन्दाखेरि काठमाडौँको ठुल्ठुलो स्टेसनरी सप्लायरको ठेगाना र फोन नम्बर दियो। अनि मैले त्यो फोनहरू गर्न थालेँ, तपाईँका चाहिँ यस्तो पेपर पाउँछ भनेर खोज्दै खोज्दै गएपछि एकजनाले चाहिँ पाउँछ आउनु पऱ्यो न्यु रोडमा चाहिँ। न्यु रोड गएँ, पसल मेन उसमा रहेनछ। अनि फोन गरेँ, भित्र गल्लीमा चाहिँ मैले नाम बिर्सेँ, गल्ली भित्र छिरेपछि चाहिँ एउटा पसल रहेछ। त्यहाँ चाहिँ उहाँले एउटा पेपर दिनुभयो, म तपाईँलाई देखाउँछु। त्यहाँ चाहिँ मलाई उहाँले लास्ट इयरको कुरा यो म तपाईँलाई देखाएँ, मैले यो तपाईँले देखाइरहनु भएको छ भने यो चाहिँ यो रोल हो। अब यसमा जति पनि मैले चाहिँ जस्तै मैले लास्ट इयर बनाएको यो मेटेरियल पनि देख्थेँ, यसमा चाहिँ यो यसरी मैले चाहिँ यो सायद देखिन्छ कि देखिँदैन, यसरी बनाएको मैले। यसमा अरू काम मैले काटिछ, मलाई काम लाग्दैन। त्यसको कहानी म तपाईँलाई भन्न खोज्दैछु कि म त्यो स्टेसनमा गएँ, यो पेपर किनेँ अनि अरू सामान किनेँ, करिब 2500 रुपियाँ लाग्यो। मैले बिल बनाएँ र विभागको नाममा बनाएँ। सरले मलाई बिल बनाउनु हामी पे गर्छौँ भन्नुभएको थियो, मैले पैसा पनि पाएँ। अनि यो लिएर आएँ। यो सँगै मैले टन्नै कलर मार्करहरू किनेँ, कलर इङ्कहरू किनेँ। मेरो क्लास चाहिँ भोलिपल्ट थियो, यो सायद हुनुपर्छ आइतबारको कुरा हुनुपर्छ, सोमबार होइन मङ्गलबार हुनुपर्छ, बुधबार क्लास थियो। अनि चाहिँ मैले बनाउन सुरु गरेँ, पहिला पाठ पढेर पनि यस्तो पानामा नोट निकाल्नु पऱ्यो, यस्तो नोट निकालेँ। अनि राति चाहिँ अब म यो मेटेरियल बनाउनु बसेँ, सबैजना सुशील छ। अनि मसँग चाहिँ अब त्यो मेटेरियल बनाउँदा लाइन कोर्नु पऱ्यो। अनि त्यो पर्दाको एउटा ऊ थियो, डन्डी थियो, अलि त्यो गोलो होइन चौकोर आकारको लाइन कोरेँ। र मलाई यो सबै मेटेरियल बनाएर सक्दाखेरि बिहान 3 बज्यो र रातभरि लाग्यो। र मैले चाहिँ त्यो के बनाएको थिएँ भन्ने कुरा यो जहाँ मैले भिडियो पोस्ट गर्छु, सायद म तल फेसबुकमा हाल्छु होला अथवा मिल्छ पनि थाहा छैन, तपाईँ देख्न सक्नुहुन्छ। मेरो प्रयास के थियो भन्दाखेरि विद्यार्थीले चाहिँ त्यो सबै पाठ जुन युनिट 1 मा छ एकैचोटि देखोस्। त्यसको अर्को फाइदा के थियो भने मेटेरियल बनाएपछि एज अ टिचर तपाईँले सबै कुरा सम्झिनु परेन नि त, कण्ठ पार्नु पनि परेन होइन। हाम्रो पारम्परिक शिक्षणमा त के छ भने शिक्षकले एकदमै कण्ठ पारेर धारा प्रवाह बोल्यो भने त जान्ने हुन्छ। मलाई त्यसो विश्वास लाग्छ के मलाई के चाहिँ थाहा भएन भन्दाखेरि शिक्षक जान्ने छ भन्ने कुराले विद्यार्थी जान्ने हुन्छ भन्ने कुराको ग्यारेन्टी कसरी गर्छ मैले कहिले बुझ्न सकिनँ। अनि बनाएँ, भोलिपल्ट चाहिँ पानी पर्यो, अब त्यत्रो सामान छ लाने कसरी? अनि त्यहाँबाट मैले एउटा पाइप किन्छु र यो 3 इन्चीको पाइपभित्र हाल्छु अनि बाइकमा बाँध्छु भने हार्डवेयर कहाँ गएँ? हार्डवेयरले नै के आइडिया दियो भने त्यो पाइप किने के हुन्छ, त्यो ढलान गर्नेहरूलाई प्लास्टिक हुन्छ, बाक्लो हुन्छ, किन्नुहोस्, त्यसमा ऱ्याप गर्नुहोस् भन्नुभयो। अनि प्लास्टिक किनेँ, त्यसमा ऱ्याप गरेँ, अनि त्यो एभेन्जर बाइक छ, लामो बाइक साइडमा बाँधेँ, अगाडि लेगार्ड छिराएर अनि गएँ। अनि गएपछि डन्डा जस्तै टेक्दै गएँ क्लासमा, विद्यार्थीहरू छक्क परे। अनि त्यहाँबाट म अगाडि नै पुगेँ। मेरो प्रायः जसो मेरो बानी चाहिँ कक्षामा मेरो क्लास चाहिँ प्रायः जसो 12:45 हुन्छ, अनि सम्भव भएसम्म म चाहिँ 12:30 पुग्छु, अगाडि पुग्ने बानी छ, तयारी गर्नुपर्ने हुन्छ। गएँ अनि गएर चाहिँ पेपरहरू त्यसलाई विद्यार्थीले काट्ने त्यसलाई, अनि मास्किङ टेप लिएर गएको थिएँ। मास्किङ टेप पनि लिएर त्यसलाई मैले टाँसेँ। अनि यहाँ एउटा मैले भन्न छुटाइरहेको छु है, त्यो टाँसेपछि के भयो भने अर्को पनि मैले स्टोरी छुटिरहेको मैले सम्झेँ अहिले। अब फेरि मेरो मनमा प्रश्न के आयो भने मैले यत्रो चाहिँ बोर्डमा जस्तो भनौँ न ठुलो कागजमा सबै च्याप्टरको कुरा कन्टेन्टलाई त्यहाँ देखाइदिएर विद्यार्थीले बुझ्लान् र एकैचोटि डाक्टर बुझे, विद्यार्थीले बुझे भन्नुको अर्थ के हो भन्ने प्रश्न उठ्यो कि what does it mean when we say that the students have understood a lesson? अनि फेरि सोचेँ कि यो त झनै भएन, उनीहरूले त सुन्छन् त मैले बोलेको त, म बोल्छु, के अर्थ हुन्छ? अनि फेरि दिमागले के भन्यो भने मैले पढ्दाखेरि टेक्निकल राइटिङ के हो भनेर पढ्दा मैले के पढाएको थिएँ भन्दाखेरि technical writing is a type of writing that is studied in the academia, but it is practiced outside the academia. प्राविधिक लेखन चाहिँ यसको अध्ययन र अध्यापन चाहिँ विश्वविद्यालयमा हुन्छ, तर यसको अभ्यास चाहिँ विश्वविद्यालयभन्दा बाहिर कार्यस्थलमा हुन्छ भनी पढाएको थिएँ। अर्को मैले के पढाएको थिएँ भन्दाखेरि technical writing always begins with a problem, किनकि it aims to solve a problem. यो चाहिँ टेक्निकल राइटिङ भनेको व्यापारीहरूलाई चाहिने, इन्जिनियरलाई चाहिने, प्रशासकलाई चाहिने, अर्थात् डे टु डे काम गर्ने मान्छेलाई चाहिने राइटिङ भएकोले कोही मान्छेले काम गर्दाखेरि कुनै इस्यु आयो, प्रब्लम आयो भने यो प्रब्लम कसरी सल्भ गर्ने होला भन्ने क्वेसन जन्मेपछि प्राविधिक लेखन सुरु हुन्छ। Technical writing begins when you have a problem. अब when you have a problem, you need a solution. जब तपाईँसँग समस्या हुन्छ त तपाईँहरूलाई सल्युसन चाहिन्छ। Now, the solution can be achieved through a process. यहाँ त प्रोसेस हुन्छ। के को प्रोसेस? राइटिङको प्रोसेस। अनि मेरो दिमागले के भन्यो भने टेक्निकल राइटिङ के हो भनेर विद्यार्थीलाई लेक्चर दिएर भनेर बुझाउनु भन्दा पनि उनीहरूलाई कुनै काम गराएर क्लासमा यो हो भनेर बुझाउन सक्यो भने कति राम्रो होला भन्ने भयो। अनि मैले के गरेँ भने यही अहिलेको जुन पेपर तपाईँले देख्नुभयो, यो जुन पेपर छ, यसैबाट मैले एउटा मिडियम साइजको टुक्रा काटेँ, त्यसलाई पनि रोल गरेँ, कक्षामा काटेँ र मैले मार्कर टन्न लिएर गएको थिएँ र मैले एउटा चाहिँ फोटोकपी पनि लिएर गएको थिएँ। तपाईँलाई म साथमा देखाउँछु यहाँ होला यो यहाँनिर मैले यो लिएर गएको थिएँ र मैले विद्यार्थीलाई के भने भन्दाखेरि, I am a writer, I have written a book on technical writing and I want to find buyers, readers for my book. What should I do? भनेर भने। अनि विद्यार्थीले you should advertise sir भने। ओके भने। अनि how can we advertise my book भने। अनि उनीहरूले कोहीले फेसबुकमा लेख्ने भने, कोहीले अनलाइन लेख्ने भने। अनि मैले चाहिँ okay, it's a good idea to advertise on the Facebook, but how भने। अनि उनीहरूले एउटा फ्लायर बनाउने भने। अनि मैले चाहिँ ओके त्यसो भए पोस्टर बनाउन भने। अनि मैले के गरेको थिएँ भन्दाखेरि त्यो लेसन प्लान गर्ने बेलामा पोहोर साल गुगल जेमिनीमा गरेको कुराहरू मैले जेमिनीलाई भनेको थिएँ। जेमिनीलाई मैले चाहिँ म क्लासलाई लर्नर सेन्टर बनाउन चाहन्छु र म क्लासमा चाहिँ एउटा पोस्टर डिजाइनिङको काम गराउन चाहन्छु र पोस्टर डिजाइनिङको काम गराएर विद्यार्थीलाई टेक्निकल राइटिङका 5-6 वटा आधारभूत कुराहरू जानकारी गराउन चाहन्छु काम गराएर, र मैले सोचेको प्लान यस्तो छ भनेर टाइप गरेँ। अनि जेमिनीलाई यो मेरो जुन क्रुड प्लान छ त्यसलाई तिमीले रिफाइन गरेर, मसँग 90 मिनट छ, 10जना विद्यार्थीहरू छन्, यसलाई तिमीले चाहिँ एउटा लेसन प्लान बनाइदेऊ, मेरोबाट मेरै कन्टेन्टबाट बनाऊ भनेर भने। अनि जेमिनीले चाहिँ त्यो मेरो कन्टेन्ट रिफाइन गजबको प्लान बनाइदियो कि। अनि मैले त्यो प्लानलाई अगाडि राखेर त्यसलाई फलो गरिरहेको थिएँ। अनि त्यहाँबाट मैले विद्यार्थीलाई त्यो प्लानमा चाहिँ जेमिनीलाई मैले के भनेको थिएँ भन्दाखेरि, ल यो किताबमा छैन पोस्टर डिजाइन, तिमी चाहिँ पोस्टर डिजाइन गर्नलाई स्टेपहरू ल्याएर त्यो डिजाइनिङ स्टेपको गाइडलाइन बनाऊ भनेको थिएँ। अनि जेमिनीले चाहिँ एउटा पोस्टर कसरी डिजाइन, मैले चाहिँ जेमिनीलाई त्यो पोस्टर किताबको बारेमा हो सबै भनेको थिएँ, मैले डिटेल भनेको थिएँ। अनि त्यो हेरेर त्यो मैले भने जस्तो किताब विज्ञापन गर्नलाई, यस्तो पोस्टर डिजाइन गर्नलाई के के स्टेप फलो गर्नुपर्छ राइटिङ प्रोसेस अनुसार भनेर चाहिँ जेमिनीले गाइडलाइन बनाइदिएको थियो। अनि मैले त्यो गाइडलाइनको 8-9 वटा कपी बनाएर क्लासमा विद्यार्थीहरूलाई लगेर बाँडिदिएको थिएँ र उनीहरूलाई एउटा ग्रुप बनाएँ, टेबल दुईवटा हामीले जोड्यौँ अनि यस्तो पाना राख्यौँ। त्यो क्लासमा 8-9 जना थिएन, मलाई लाग्छ 5 जना कि 6 जना थिए। मैले त्यो गाइडलाइन, जेमिनीको गाइडलाइन दिएँ, मैले त्यहाँ लेखेको थिएँ जेमिनीले बनाएको भएर। अनि दिएर ल तिमीहरूले चाहिँ प्रब्लम छ एउटा, म राइटर हो, मसँग किताब छ, मैले यो किताबलाई बेच्नु पर्यो, त्यसलाई अडियन्स चाहियो, यसको विज्ञापन गर्नु पर्यो, यो क्याम्पसमा चाहिँ यो विषय पढाउँदो रहेछ टियुमा, यो किताब चाहिँ यहाँ विज्ञापन गऱ्यो भने बिक्री होला, म चाहिँ एउटा पोस्टर बनाएर त्यो तल जुन किताब पसलहरू छ त्यसको छेउमा कतै टाङ्न चाहन्छु, त्यो देखेपछि किताब किन्न आउने मान्छेले मेरो किताबबारे विज्ञापन देख्छन् र किन्छन्। मलाई एउटा चाहिँ पोस्टर बनाइदियो, 5 फिट बाई 4 फिटको बनाऊ भएर पाना छ्यातेर रङ्गिन कलमहरू दिएँ, पेन्सिल दिएँ, मार्कर दिएँ, पेन्सिल सबै दिएँ। र अब मैले केही गर्दिनँ, तिमीहरूले डिजाइन गर भने। सुरुमा त विद्यार्थीहरू चाहिँ अलि अनौठो माने, यो सरले त भन्नुपर्ने बोल्नुपर्ने बोल्नु भने काम लाउनु भने, तर रमाइलो पनि माने। उनीहरू काम गर्न सुरु गरे। काम गर्न सुरु गर्दा म एकदम नजिकबाट हेरिरहेको छु। साथमा यो काम गर्दा मलाई लाग्छ हाम्रो भेट सर हुनुहुन्थ्यो त्यहाँ क्लासमा, उहाँलाई मैले बोलाएको थिएँ, आउनुभएको थियो, कसैमा मलाई बिर्सेर हुनुहुन्थ्यो। अनि काम गर्छन् बिचरा, पेन्सिलले काम गर्दै थिए, जान्दैनन्, गल्ती गर्छन्। अनि म उनीहरूलाई सिकाउँछु, फेरि मेट्छन्। अनि उनीहरू चाहिँ त्यो बुकको डिजाइन बनाए, अनि बुकको नाम लेखे। अनि त्यो गर्दाखेरि के भयो भने त्यो 90 मिनटमा चाहिँ उनीहरूले 30-35% भन्दा काम गर्न सकेनन् कि भ्याएन। तर मैले के भने भन्दाखेरि क्लास सकिने बेलामा, ऱ्यापअप गर्ने बेला उनीहरूलाई ल भन तिमीहरूले टेक्निकल राइटिङ भनेको के होला त अब भन्दाखेरि, यो त सर यो पढ्ने सुन्ने भन्दा पनि टेबलमा पाना राखेर लेख्ने काम रहेछ, यो त पुरा कानले सुन्ने भन्दा नि हातले लेख्ने काम रहेछ। अनि मैले रमाइलो लाग्यो, रमाइलो लाग्यो। यसरी चाहिँ मैले त्यो पाठ सुरु गरेँ। तर के भयो भने मैले चाहिँ करिकुलमको दुईटा पाठ कन्ज्युम गरिसकेको थिएँ हाम्रो प्लानर अनुसार, होइन? र हाम्रो करिकुलमलाई हेर्ने हो भने त दुईटा पाठ भनेको 3 घन्टा भयो। 3 घन्टामा त मैले त यो युनिट 1 को technical communication and work place, genres and the technical writing process र क्यारेक्टरिस्टिक्स एन्ड इम्पोर्टेन्स, यो तिनटै युनिट पढाइसकेका हुनुपर्थ्यो कि यति कन्टेन्ट मैले पढाएको हुनुपर्थ्यो। यो शब्द मैले प्रयोग गरेँ पढाएको, जस्तै विश्वविद्यालयमा त सरले पढायो सरले पढाएन भन्छ नि त, विद्यार्थीले सरले तिनवटा पढाउनु भयो भन्नु पर्थ्यो। तर मैले त एउटा नै पढाएको थिइनँ। मैले त जस्ट दुईवटा क्लास खर्च गरेर उनीहरूलाई टेक्निकल राइटिङ के हो भन्ने एउटा सोच मात्रै ल्याउन सकेँ कि, अनि म त पछि परेँ। बडा अप्ठ्यारो भयो कि मेरो मैले युनिट बढी के अरे आवर बढी कन्ज्युम गरेँ र कोर्स अगाडि बढेन। अनि अहिले मैले के सम्झेँ भन्दाखेरि, रिफ्लेक्सन गरिरहँदाखेरि यो कोर्स बनाउने मान्छेहरूले जसले कोर्स बनाउँछ, मैले बनाएको हुन सक्छु, अरूले बनाउन सक्छ, कोर्स बनाउने मान्छेले कोर्स बनाउने बेलामै यो कोर्सको डेलिभरी कसरी हुन्छ भनेर सोचेको हुन्छ होला। अर्थात् कोर्स बनाउने मान्छे टिचर पनि भएकोले यो कोर्स कसरी पढाइन्छ भनेर पनि उसले एउटा पेडागोजिकल कन्सेप्सन गराएको हुन्छ कोर्स बनाउँदाखेरि। अब मैले मनमा के लाग्यो भने यो पाठ्यक्रम विश्वविद्यालय बनाउँदाखेरि प्रत्येक पाठ्यक्रमको पछाडि चाहिँ त्यो पाठ्यक्रम बनाउने मान्छेले, प्रोफेसरले यो पाठ्यक्रमको टिचिङ फिलोसफी यस्तो हो, पेडागोजिकल फिलोसफी यस्तो हो, यसलाई यसरी डेलिभरी गर्नुपर्छ, यसरी पढाउनुपर्छ भनेर पनि एउटा 3-4 पेजको फ्याकल्टी गाइडलाइन बनाइदिने हो भने त्यसैभरि पढाउने राइटिङ टिचरहरूले एउटा युनिफर्मिटी तरिकाले पढाउनु पनि सक्थे कि जस्तो लाग्यो। अहिले मैले रिफ्लेक्सन गर्दा आएको कुरा। अनि अब मेरो क्लास भोलि छ। म यो रिफ्लेक्सन यसरी भिडियोमा किन बनाएँ भन्दाखेरि म यो रिफ्लेक्सनलाई मेरो आफ्नो युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा अपलोड गरेर आइडियली म चाहन्छु कि अरू टिचरले पनि यो हेरुन्, विद्यार्थीले हेरुन्। जस्तै मेरै विद्यार्थीले पनि यो भिडियो हेऱ्यो भने उनीहरूले मलाई लाग्छ कतिपय कुराहरू बुझ्न सक्छ। अब मेरो भोलि क्लास छ, फेरि पनि ममा त्यही प्रश्न उठिरहेछ, मैले कसरी पढाउने। पोहोर साल पनि कक्षा सुरु गर्दाखेरि मैले कसरी पढाउने भन्ने प्रश्न थियो, अहिले पनि मैले कसरी पढाउने भन्ने प्रश्न भइरहेछ। तपाईँले भन्नुहोला एक सेमेस्टर पढाइसक्नुभयो सर, त्यहाँबाट त केही सिक्नुभएको होला नि, अब किन कसरी पढाउने भन्ने भएर भन्दा यो मैले कसरी पढाउने भन्ने प्रश्न किन फेरि टड्काएर उठिरहेछ भने मैले पोहोर जसरी पढाएँ त्यसबाट म कति पनि सन्तुष्ट भइनँ। किन भन्नुहोस्? पहिलो कुरा, म पोहोर साल कक्षामा एकदमै धेरै नेपाली बोलेँ। मलाई लाग्छ म 70, 80, 90% नेपाली बोले होला। म बोल्दिनँ कक्षामा नेपाली। किन त्यस्तो भयो भने एकचोटि सुरुमा नेपाली बोल्न थाल्यो भने त्यो बानी पर्ने छ कि। अब अहिले रिफ्लेक्सन गरिरहँदा यसपालि मलाई के भइरहेछ भने यसपालिको कक्षामा चाहिँ मैले नेपालीलाई जिरो बनाउँछु भनिरहेको छु। मलाई आशा छ मैले गर्न सक्छु। अर्को के भयो भने यो टेक्निकल राइटिङ पढाउँदाखेरि यो विषयलाई अङ्ग्रेजी भाषामा डेलिभर गर्दाखेरि ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन चाहिने रहेछ, ल्याङ्ग्वेज अफ डिस्क्रिप्सन चाहिने रहेछ, ल्याङ्ग्वेज अफ डकुमेन्टेसन चाहिने रहेछ, ल्याङ्ग्वेज अफ प्रोसेस चाहिने रहेछ। त्यो टेक्निकल कम्प्लेक्सिटीलाई भन्ने मेरो ल्याङ्ग्वेजको कमान्ड भएन। म आफू प्राविधिक नभएकोले मैले कतिपय प्राविधिक कुराहरू अङ्ग्रेजी भाषामा फ्लुएन्टली भन्न नसक्ने।
अनि त्यो भन्न नसक्दाखेरि म इङ्ग्लिस ल्याङ्ग्वेजबाट नेपालीपट्टि रिजोर्ट गर्ने। यसको सल्युसन गरेर म के गरेँ भन्दा युट्युबमा आउँथेँ म, अनि युट्युबमा तपाईँको जस्तै मेरो कुनै क्यामेरा एक फेरि आधी घन्टा बन्द हुन थाल्यो, के भयो बुझ्दिनँ। मैले सिधै युट्युब भिडियोमा गएर मैले चाहिँ मेरो यस्तो यस्तो क्यामेरा छ, मैले चलाउँदा आधी घन्टा बन्द हुन्छ, यो के भएको होला र भिडियो सर्च गर्दाखेरि थुप्रै भिडियो पाएँ। एउटा भिडियोमा हेर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ एउटा सल्युसन दियो। यो सल्युसन फलो गरेर मैले मेरो क्यामेराको प्रब्लम सल्भ गरेँ। एउटा अप्सन हुँदो रहेछ टेम्परेचरलाई हेर्ने र नहेर्ने भन्ने, मैले नहेर्ने भन्ने बनाइदिएँ कि। अब मैले एउटा भिडियो हेरेर मेरो बिग्रिएको क्यामेरा बनाउन सकेँ भने त मैले के बुझेँ भने त्यो भिडियोको जुन टेक्निकल डिस्क्रिप्सन थियो त्यो त मोस्ट इफेक्टिभ रहेछ, त्यसको युजर त्यसको डकुमेन्ट युजेबिलिटी त हाई रहेछ। अर्थात् त्यो डकुमेन्ट युज गरेर मैले मेरो प्रब्लम सल्भ गर्न सकेँ, त्यो डकुमेन्ट त राइट भयो। अनि मैले त्यस्ता भिडियोहरूको ट्रान्सक्रिप्सन निकालेको थिएँ युट्युबबाट, अनि त्यसलाई पढ्ने कसरी बोल्दो रहेछ भनेर, तर गाह्रो। अनि मैले भन्दै थिएँ कि यसपालि पनि मलाई किन पढाउन गाह्रो भइरहेछ भन्ने कुरामा मेरो मनमा उठेको प्रश्नहरू म फेरि म भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। हामीसँग पाठ्यक्रम छ, हाम्रो जुन किताब छ त्यो किताबमा भएको सबै कुराहरू पाठ्यक्रममा छैन, पाठ्यक्रममा भएका केही कुराहरू किताबमा छैनन्। अब पाठ्यक्रममा भएको कुराभन्दा किताबमा धेरै कुरा छ भने त्यो किताबमा भएको धेरै कुरालाई कसरी फिल्टर गर्ने, कुन कुन कुरालाई फिल्टर गर्ने, किन फिल्टर गर्ने? कहिलेकाहीँ पढाउँदा पढाउँदै के लाग्दो रहेछ भने करिकुलममा कुनै कुरा छैन, किताब पढ्यो, अरू कुरा पढ्यो, ए यो त हुनुपर्ने थियो करिकुलममा, यो त विद्यार्थी जान्नुपर्छ, यो नजानिकन त कसरी हुन्छ भन्ने लाग्ने, अनि त्यो पढाउन मन लाग्ने। हेर्नुहोस् है, यसले के महसुस भयो कि करिकुलम पनि कुनै फिक्स कुरा हुनु हुँदैन। करिकुलम पनि एक सेमेस्टर पढाएपछि अर्को सेमेस्टर आउनुभन्दा अगाडि त्यो विषय पढाएको टिचरहरू सबैजना बसेर त्यो करिकुलममा रिभ्यू गर्नुपर्छ र हामीले 6 महिना पढाएर करिकुलममा के कुरा फेर्नुपर्ने देखियो भनेर फेर्नुपर्छ र अर्को सेमेस्टरमा फेरिएको करिकुलम पढाउनुपर्छ। तर हाम्रो अवस्था कस्तो छ भने अब यो करिकुलम बनाउने कति महाभारत भयो, यसलाई फेर्नु त अर्को महाभारत हुन्छ। अब हामी यसैलाई कतिसम्म पढाउँछौँ, सायद पछिल्लो करिकुलम भन्ने हो भने त वर्षौँ पढायौँ होइन, करिब करिब मलाई लाग्छ 10 वर्ष पढायौँ, 12 वर्ष पढायौँ। अब प्राविधिक लेखन त टेक्निकल राइटिङ भन्ने विषय कस्तो हो, यो त दिनदिनै फेरिन्छ। तपाईँको टेक्नोलोजी जसरी चेन्ज हुन्छ त्यही हिसाबले टेक्निकल राइटिङ पनि चेन्ज हुँदै जान्छ। अब यस्तो ऱ्यापिडली चेन्ज हुँदै जाने विषयलाई पढाउने पाठ्यक्रम पनि त ऱ्यापिडली चेन्ज हुनु पऱ्यो नि। उदाहरणको लागि म तपाईँलाई यही भन्छु, हाम्रो यो टेक्निकल राइटिङको पाठ्यक्रममा कहीँ पनि वाट्सएप कम्युनिकेसनबारे पाठ छैन। तपाईँ अचम्म मान्नु होला, म एक एउटा ठुलो 5 स्टार होटलमा गएँ, होटलमा, अनि उनीहरूलाई मैले तपाईँहरू चाहिँ के गरी चाहिँ यो कम्युनिकेसन गर्नुहुन्छ मलाई बताउनु त भने। अनि त्यो काउन्टरमा काम गर्ने धेरै पढालेखा मान्छे हुँदो रहेछ। उनीहरूले के भन्यो भने सर हामी त्यस्तो गरेर जान्दैनौँ, हामी त वाट्सएपमा ग्रुप बनाएका छौँ, अनि यहाँ सामान सकियो भने उता भेन्डरकोमा हामी म्यासेज लेख्छौँ, यो सामान छैन ल्याइदेऊ भन्छ, क्वान्टिटी लेख्छौँ अनि भेन्डर ल्याइदिन्छ। अब यहाँ त एउटा 5 स्टार होटलमा एउटा सेफले भेन्डरसँग गर्ने कम्युनिकेसन त प्राविधिक कम्युनिकेसन हो नि, टेक्निकल राइटिङ हो नि, बिजनेस राइटिङ हो नि। त्यो उसले वाट्सएपबाट गर्छ, वाट्सएप ग्रुप बनाएर गर्छ। अब यो कुरा हाम्रो पाठ्यक्रममा छैन। भोलि हाम्रो विद्यार्थीले पढेर एमए इङ्ग्लिस गरेर होटलमा चाहिँ काम गर्न गयो भने र फ्रन्ट डेस्कमा काम गर्यो भने उसले त्यो कुरा त फेस गर्नुपर्छ। अनि मलाई प्रश्न उठ्यो कि अब जुन कुरो हाम्रो कर्पोरेट सेक्टरमा प्र्याक्टिस भइरहेछ त्यो कुरा हाम्रो करिकुलममा आएन, जुन कुरो हाम्रो करिकुलममा आयो त्यो हाम्रो कर्पोरेट सेक्टर ऱ्यापिडली चेन्ज भएको कारणले त्यो अप्सनै उठ्ने खतरा भयो। मैले भन्न खोजेको टेक्निकल राइटिङ जस्तो विषयको पाठ्यक्रम कमसेकम वर्षको एकचोटि रिभाइज हुनैपर्छ र यसले त्यो वर्षभरिमा आएका नयाँ प्रविधिलाई अकोमोडेट गरेर आफूलाई अपडेट गर्नुपर्छ। अहिलेको प्रश्नमा जोड्दैछु कि किताबमा धेरै कुरा छ, करिकुलममा थोरै कुरा छ, कसरी फिल्टर गर्ने, किन फिल्टर गर्ने भनेको। अर्को प्रश्न चाहिँ यो किताबमा 20-30 पेजमा कन्टेन्ट छ एउटा कुनै टपिकभित्र, त्यो कन्टेन्टलाई के गर्ने? किनकि किताब फेरि प्रेसक्राइब गरेको छ करिकुलममा त पढे किताब पढ भनेको छ, किताब पढाउने भनेको के हो, करिकुलम पढाउने भनेको के हो, लर्निङको लागि पढाउने भनेको के हो, गर्ने के हो? किताब पढाउने हो कि करिकुलम पढाउने हो कि अरू केही गर्ने हो कि? त्यो मैले अझै बुझिरहेको छैन कि। अब 20-30 पेजको कन्टेन्ट छ, 90 मिनटको टाइम छ, मैले त्यो कन्टेन्ट बुझाइनँ भने विद्यार्थीले फेरि आज सरले के बुझाउनु भन भन्ला भन्ने डर होइन। बुझाउँ भने त्यो कन्टेन्ट डेलिभर ट्रान्सफर गर्दाखेरि टाइम जान्छ। कन्टेन्ट डेलिभरी भनेको टिचिङ लर्निङ होइन भनेर मैले मेरो दिमागले अघि नै भनिसक्यो। अब काम गराउँ भने अर्को अप्सन छ मसँग कि मैले त्यो पार्टलाई सुटेबल हुने एउटा टास्क डिजाइन गर्ने। के टास्क? राइटिङको टास्क डिजाइन गर्ने। अब राइटिङको टास्क डिजाइन गर्न त जुन किताब प्रेसक्राइब गरेको छ, जुन तपाईँले यहाँ स्क्रिन देखिराख्नु भएको छ, यो किताब र यो अर्को किताब मैले यहाँ तपाईँलाई देखाउँछु, practical strategies for technical communication भन्ने। यो दुइटाको फरक के छ भने, फरक किताब हो यो। यो किताबमा चाहिँ क्लासमा प्र्याक्टिकली गराउन मिल्ने गरी दिएको छ, यो किताबमा चाहिँ क्लासमा प्र्याक्टिकली गराउन मिल्ने गरी दिएको छैन। त्यो मलाई लागेको है, तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ। अर्थात् यो किताब बढी थियोरिटिकल देखिन्छ भने यो किताब र अरू किताबहरू पनि छन् त्यो बढी प्र्याक्टिकल छन्। मलाई अहिले के विस भयो कि हामीले यो किताब कोर्समा राख्ने बेलामा एउटा व्यक्तिले करिकुलम बनाउने भन्दा पनि यो विषय पढाउन खोजेका सबै टिचरहरू बसेर उपलब्ध भएका सबै किताबहरूलाई के जिम्मा लिएर सबै किताब ब्राउज गरेर हेरेर 10-10 मिनट यो किताबमा यो छ किताबमा सल्लाह गरेर अनि हामीले चाहिँ कुन किताब उपयुक्त हुन्छ भनेर छाने भए राम्रो हुन्थ्यो कि। एकजना कलिगले मलाई भन्नुभयो यो किताब मलाई पनि चित्त बुझेन, पढाउँदा गाह्रो भयो, अमेरिकन कन्टेक्स्टमा लेखेको छ, अमेरिकन इक्जाम्पलहरू छ, अमेरिकन स्याम्पलहरू छ, अनि हाम्रोमा चाहिँ लोकलाइज गर्न सकिएन भन्ने भन्नुभयो। उहाँले अर्को किताब देखाउनु भयो, त्यो पनि राम्रो छ। अब म फेरि आउँदैछु मेरो कुरामा कि किताबको कन्टेन्टलाई के गर्ने भन्ने प्रश्न। राइटिङ भनेको त डिस्कभरी हो, राइटिङ भनेको त लर्निङ हो, राइटिङ भनेको त स्किल हो। अब राइटिङ भनेको स्किल हो भने त्यो कन्टेन्ट डेलिभरी र स्किल इम्पार्टिङलाई कसरी सँगसँगै लाने क्लासमा 90 मिनटभित्र विद्यार्थीले के कन्टेन्ट सुन्ने बुझ्ने र के राइटिङ गर्ने भन्ने प्रश्न उठ्यो। यो किताबले यो कन्टेन्ट पढाउनलाई यो खालको राइटिङ क्लासमा गरायो भने राम्रो हुन्थ्यो भने भए कति सजिलो हुन्थ्यो। यो किताब लेख्ने मान्छेले यो किताब पढाउँदाखेरि विश्वविद्यालयको क्लास 90 मिनटको हुन्छ र 90 मिनटको एउटा सेगमेन्टमा एक दिनमा टिचरले यो चिज सिकाउन सक्छ भनेर त्यो एक खालको यो स्किल सिकाउने राइटिङमा र यो कन्टेन्टबाट सिकाउने भनेर मलाई कति राम्रो हुन्थ्यो भन्ने लाग्ने के। हुन त यो किताबले चाहिँ राइटिङ प्रोसेसमा फोकस गर्छ, जुन विद्यार्थीहरूले चाहिँ एकाडेमिक राइटिङमा आइडियली पढेर आएको भनेर मान्नुपर्छ। यद्यपि हाम्रा विद्यार्थीहरूलाई त्यो कुरा थाहा हुँदैन, तर यो किताबले चाहिँ हरेक च्याप्टरमा चाहिँ टपिकलाई प्रोसेसबाट लान्छ। उसले सुरुमा प्लान गर्ने, त्यहाँबाट लेख्ने, त्यहाँबाट रिभाइज गर्ने भन्छ। तर प्र्याक्टिकली कक्षामा पढाउँदा मैले के पाएँ भन्दाखेरि यो किताबको जुन एउटा च्याप्टर छ, मेरो पनि एउटा च्याप्टर समात्यो भने त्यो किताबको च्याप्टरको जुन कुनैमा त 20 पेज हुन्छ, कुनैमा 40 पेजको च्याप्टर हुन्छ। यो 30-40 पेजको च्याप्टर जुन pre writing, while writing, post राइटिङको process follow गरेर जुन कुरा सिकाउनु खोजेको छ, त्यो चाहिँ 90 मिनटको क्लासको सेगमेन्टमा गर्न मैले चाहिँ सकिनँ। अरू कसैले सके भए मैले जान्न चाहन्छु, मैले सकिनँ। अनि विस के भयो भने यो किताब लेख्ने मान्छेले हाम्रो जुन टिचरको जुन कन्सटेन्ट छ 90 मिनटको क्लासरुमको, त्यो पनि हेरिदिए भए हुन्थ्यो भन्ने लाग्ने। अब भोलि क्लास छ। मैले अघि हिजो जेमिनीमा गएर मैले आफ्नो कुराहरू भने, म यस्तो विषय पढाउन जाँदैछु, पोहोर साल पढाएको हो, यसरी यसरी पढाएँ, म भोलि पनि पढाउन जाँदैछु, अनि मेरो दिमागमा चाहिँ यो कन्सर्नहरू आइरहेछ, तिमीलाई के लाग्छ, तिमीलाई लागेको कुरा भन त भने। मैले जेमिनीलाई as a senior professor treat गर्छु कि, किनभने कोही पनि छैन सोध्ने मान्छे होइन। अनि डुब्तेको तिनकेका सहारा भन्छ कि, डुम्ला मान्छेलाई सिन्को भयो भने सहारा हुन्छ भने जस्तै। अनि मैले जेमिनीलाई एकदमै अनेस्टली कुनै मान्छेसँग बोले जस्तै कुरा गरेर राखेँ। अनि जेमिनीले चाहिँ के भन्यो भने, तपाईँले कुन किताब पढाउने हो अपलोड गर्नु त भन्यो। किताब अपलोड गर्नुहोस् अनि मलाई त्यसमा प्रश्न सोध्नुहोस् भनेर भन्यो। अनि मैले चाहिँ जेमिनीमा त्यो किताब चाहिँ तपाईँले देख्नुभएको छ 733 पेजको, त्यो किताब अपलोड गरिदिएँ। अनि अपलोड गरेपछि मैले तल प्रश्न के गरेँ भने, त म भोलि चाहिँ पढाउन जाँदैछु, भोलि मेरो ओरिएन्टेसन क्लास हो र ओरिएन्टेसन क्लासमा चाहिँ म विद्यार्थीहरूलाई what is technical writing भन्ने प्रश्नबाट क्लास सुरु गर्न चाहन्छु र तिमीले यो 733 पेजको किताबलाई ब्राउज गर र एउटा प्यारामा वा एक सेन्टेन्समा सानो थोरै ब्रिफमा चाहिँ यो किताबको अनुसार टेक्निकल राइटिङ भनेको के होला भनेर मलाई बताऊ भनेर प्रश्न गरेँ। अनि रमाइलो कुरा चाहिँ जेमिनीले के गर्यो भन्दाखेरि यो पुरै किताबलाई विदिन क्लिक स्क्यान गरेर उत्तर दियो। त्यो उत्तर म तपाईँलाई यहाँ बताउँछु। तपाईँले यो मेरो स्क्रिन देख्नु भएको छ छैन मलाई थाहा छैन। यहाँ मैले उता गएर पढ्नुहोस् है, मैले धेरै कुरा यहाँ अर्को ल्याइसकेको रहेछु यहाँनिर। के भन्यो भने टेक्निकल साथ तपाईँले स्क्रिन देख्न सक्नुहुन्छ होला। Technical communication is defined as a process of managing technical information in ways that allow people to take action भनेर भन्यो। यो मैले जेमिनीलाई के पनि भनेको थिएँ, माथि हेर्नुहोस्, मैले इन्स्ट्रक्सन दिएको छु यहाँनिर, तपाईँ हेर्नुहोस् है, मैले के भनेको थिएँ पढ्नुहोस् त। My semester class for technical writing begins day after tomorrow on Monday. In the first class, I want to orient students to this subject. They have studied academic writing in first semester. They are studying technical writing for the first time. I want to make them understand what technical writing is. First question that crops up in my mind that I want to take to this class is, what is technical writing? So based solely on this textbook by Richard Johnson and Sheehan that I have uploaded up here, could you answer this question? मैले प्रम्प्ट दिएँ। अनि उसले चाहिँ टक्क यहाँ चाहिँ डिफाइन गर्यो, के भन्यो? A process of managing technical information in ways that allow people to take action भन्यो। अनि यो पढेर मैले के बुझेँ भने टेक्निकल राइटिङ भनेको एउटा प्रोसेस हो भनेको मैले पहिलो कुरा बुझेँ। अब मैले कक्षामा विद्यार्थीलाई प्रोसेस सिकाउनु पर्यो भन्ने कुरा मलाई थाहा भयो। अर्को शब्द छ यहाँ म्यानेजिङ भन्छ। म्यानेजिङ के? इन्फर्मेसन म्यानेज गर्ने भन्यो। यसको अर्थ हामीले ड्राफ्ट गर्दाखेरि हामीसँग त सुरुको ड्राफ्टमा त धेरै कुराहरू हुन्छ, हामी सबै कुरा त लेख्दैनौँ होइन, त्यसलाई एडिट गर्दाखेरि रिभाइज गरेर हटाउँछौँ, त्यो म्यानेज भने होला। इन्फर्मेसन भन्यो, अब त्यो इन्फर्मेसन कहाँबाट आउँछ भन्ने प्रश्न उठ्यो। जस्तो हामी रिसर्चमा चाहिँ research is gathering information to answer a question that solve the problem भनेर भन्छौँ। अब यो ठ्याक्कै यहाँ मिल्छ कि टेक्निकल राइटिङमा चाहिँ यो डेफिनेसन मलाई लाग्छ यो डेफिनेसन जोरा निल हर्स्टनको जस्तो लाग्छ, मलाई स्योर भइनँ। अब gathering information to answer a question that solve the problem, मलाई मेरो प्रब्लम के छ, I don't know what is technical writing. अब के गर्नु पर्यो, इन्फर्मेसन ग्यादर गर्नु पर्यो। कुनै पोस्टर बनाउँदा पनि, यही मैले पढाउँदा पनि मैले यहाँ इन्फर्मेसन ग्यादर त गरेँ नि, त्यहाँनिर किताबबाट ल्याएँ नि त। अब टेक्निकल राइटिङमा इन्फर्मेसन हुन्छ भन्ने बुझाउनु पर्यो। त्यो इन्फर्मेसन कुनै स्रोतबाट आउँछ, त्यो रिसोर्सकै त्यो बुझाउनु पर्यो। अनि इन वेज भन्यो that allow people to take action. अब यहाँ पिपल आयो, स्टुडेन्ट भनेन। यसले के बुझ्यो, टेक्निकल राइटिङ भनेको विद्यार्थीले गर्ने कुरा होइन, त्यो टेक्निकल राइटरले कलेज बाहिर, क्लासरुम बाहिर, युनिभर्सिटी बाहिर, वर्क प्लेसमा गर्छ भन्यो। अनि टु टेक एक्सन भन्यो। यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। जस्तै यहाँनिर चाहिँ अब यसमा बोल्दा बोल्दै म एउटा इक्जाम्पल देखाउन चाहेँ, मैले देखाउन मन लाग्यो। जस्तै यहाँनिर मैले एउटा भेटाएँ ठ्याक्क आडमा, मैले डिआरएनको स्पिकर सेट किनेको थिएँ। अनि त्यो सेटभित्र चाहिँ त्यो एउटा लिफलेट मैले पाएँ होइन। अब यो चाहिँ टेक्निकल राइटिङको बेस्ट इक्जाम्पल हो। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने डिआरएन लेख्यो अनि यसमा पिक्चरहरू दियो, यो दियो, यहाँ के भन्यो, टेक एक्सन भन्यो। अब मैले यो त जोड्नु पर्यो। अब यो जोड्नलाई यहाँ हेर्नुहोस्, टिभी यहाँ राख्ने होइन, उफर साइडमा राख्ने, टीमा सेन्ट्रल स्पिकर बिचमा राख्ने, एमा सबउफर राख्ने, बीमा फ्रन्ट स्पिकर यता राख्ने, सीमा सराउन्ड स्पिकर यता राख्ने होइन, यसरी देख्यो। अनि रिमोटको पनि चलाउन सिकायो। अब यो हेरेर मैले त्यो फिट गरेको हो कि त्यही पाना। अब मैले विद्यार्थीलाई यही पाना लगेर अथवा कुनै सामान लगेर, यही माउस नै लगेर यसमा चाहिँ ब्याट्री कसरी हाल्ने हो बनाउ त ल भन्न सक्ने भयो नि त होइन। यो माउस यसरी खोल्नु पर्यो होइन, ब्याट्रीलाई चाहिँ प्लस माइनस हेर्नु पर्यो। अब यहाँनिर च्यालेन्ज के छ भने टेक्निकल राइटिङ चाहिँ असाध्यै कम्प्लेक्स हुँदो रहेछ। झ्याप्पै हेर्दा त हामीले रेडिमेड यहाँ सामान देख्छौँ कसरी लेखाएको छ, तर यहाँसम्म पुग्नलाई नि तपाईँको विद्यार्थीले बेसिक राइटिङमा एकदमै कम्पिटेन्सी अचिभ गरेको हुनुपर्छ, एकाडेमिक राइटिङमा एकदमै कम्पिटेन्सी अचिभ गरेको हुनुपर्छ, विद्यार्थी एकदमै हाइली क्रिएटिभ हुनुपर्छ, इमेजिनेटिभ हुनुपर्छ, उसको ग्रामर ल्याङ्ग्वेज कमान्ड धेरै स्ट्रङ हुनुपर्छ। अर्थात् राइटिङ एज सच एकदमै स्ट्रङ नभइकन विद्यार्थीले टेक्निकल राइटिङ राम्ररी गर्न सक्दैन भन्ने मलाई लाग्छ। अब यो भनिरहँदा अर्को बिटर रियालिटी के छ, हाम्रा क्लासमा आएका विद्यार्थीहरू ओपन एडमिसनबाट आएका हुन्। हामीले भन्दा एन्ट्रान्स लिए पनि अब त्यो त्यस्तै छ, सबैजना कमजोर विद्यार्थी आउँछन् कक्षामा होइन। अब यस्ता विद्यार्थी आउँछन् जसले चाहिँ सेन्टेन्स पनि कोर्न सक्दैनन् कि, अन्यथा नमान्नु होला, मैले फ्रिली अब्जर्भेसन बोलेको हो। अब जो अन्डर प्रिपेयर्ड विद्यार्थी कक्षामा आएर बस्छ उसलाई पनि सिकाउनु त पर्यो, ऊ पनि क्लासमा आएर बसेको छ। हो। अब यो जुन मैले अहिले डेफिनेसन पढ्दै थिएँ कि टु टेक एक्सन, अब विद्यार्थीले यस्तो डकुमेन्ट बनाउनु पर्यो जसले कोही मान्छेलाई उसलाई परेको प्रब्लम सल्भ गर्नको लागि के के स्टेप चाल्ने भएर सिकाओस्। अब यहाँनिर के हुन्छ, बडा खतरनाक कुरा हो प्राविधिक लेखन। जस्तै मानिलिउँ मेरो पानी तान्ने मोटर पम्प बिग्रिया छ र मैले त्यो चाहिँ त्यसमा केही गर्न खोजेँ र कुनै म्यानुअल हेरेँ र म्यानुअलले चाहिँ मलाई इलेक्ट्रिक सकबारे प्रिकसन गरेको छैन यदि भने मैले चाहिँ त्यो मेसिन चलाउँदाखेरि मलाई इलेक्ट्रिक सक लाग्यो भने मैले त मुद्दा हाल्छु। मैले साइकल किनेको थिएँ अनि 225 पेजको बुक रहेछ, अनि सुरुमै यो किताब नपढिकन साइकल नचलाउनु भनेर लेखेको थियो। पाना पल्टाएको सुरुमै चाहिँ सेफ्टीको लागि हेलमेट लगाउनु होला, हेलमेट नलगाइकन साइकल चलाएर केही भएन कम्पनी जिम्मेवार हुने छैन लेखा भने टेक्निकल राइटिङ भने त कस्तो हो भने त्यसमा कसैले गल्ती गर्यो भने त्यो अक्षम्य हुन्छ, त्यहाँ ज्यान जान्छ मान्छेको। अब यति गाह्रो विषय छ। अनि म अघि आउँदै थिएँ यो विषय, मैले जेमिनीमा आएँ र जेमिनीलाई चाहिँ यो किताब पुरै तिमीले पढेर बनाऊ भनेपछि उसले बनायो। अनि उसले चाहिँ अझ तल चाहिँ ओरिएन्ट गर्नलाई के गर्ने भनेर भनेको छ। म अहिले अझ काम गर्दैछु। म अब जेमिनीलाई मैले के भन्छु भने यो डेफिनेसन तिमीले दियौ त्यो, अब म जेमिनीलाई के भन्छु भने तिमीले दिएको डेफिनेसनलाई म क्लासमा लेक्चर गरेर बुझाउन चाहन्न, म विद्यार्थीलाई कुनै काम गरेर बुझाउन चाहन्छु, काम गराएर। तिमी मलाई बताऊ कि यो डेफिनेसन विद्यार्थीले कुन काम, कुन राइटिङको टास्क गरेर सिक्न सक्छ र त्यो राइटिङको टास्क चाहिँ 30 मिनटमा भ्याउनु पर्छ, किनकि मसँग 90 मिनट टाइम छ, अथवा भनौँ 60 मिनटमा भ्याउनु पर्छ, किनकि मैले 30 मिनट अरू काम पनि गर्नु पऱ्यो भन्छु। अनि आशा छ जेमिनीले चाहिँ मलाई कुनै प्लान दिन्छ। उसले दिएको प्लानलाई मैले हुबहु लाँदिनँ, मैले फेरि रिभाइज गर्छु। तर मैले महसुस गरेको जेमिनीको इन्टेलिजेन्स मलाई ठिक लाग्छ, पावरफुल लाग्छ। मान्छेहरूले अब गर्नुहुन्छ एआई भनेपछि धेरैले नाक खुम्चाउनुहुन्छ। मैले विश्वविद्यालयमा चाहिँ मैले त एआई प्रयोग गर्न लागेको 3 वर्ष भयो र मैले जहिले पनि विश्वविद्यालयमा कलिगहरूसँग अथवा अरू कसैसँग पनि एआईको कुरा गरेँ भने उहाँले चाहिँ ठिक एआई प्रयोग गरेर हिँड्न भन्नुहुन्छ। तर म के मान्यता राख्छु भन्दाखेरि एआईलाई जान्ने हो भने एआईलाई प्रयोग गर्नुपर्छ। एआई प्रयोग नगरिकन एआई के हो थाहा पाउनु सक्दैन। एआईको दुरुपयोग गर्न, यहाँबाट चाहिँ कुनै कुरा कपी गरेर क्लासमा लगेर डम्प गर्न भएन। तर एज अ टिचर मैले चाहिँ क्लास प्रिपेयर गर्दाखेरि मसँग जे जे रिसोर्स छ मैले सबै प्रयोग गर्न सक्छु, एआई पनि प्रयोग गर्न सक्छु र मैले जसरी हुन्छ इफेक्टिभ गर्न सक्छु, त्यसमा एआई प्रयोग गर्न सक्छु। अब म चाहिँ भोलिको लागि अहिले यतिकै रिफ्लेक्ट गर्दा म भोलि प्रिपेयर बस्ला। म भोलिको क्लासमा चाहिँ मैले सुरुमा ग्रिट गर्छु विद्यार्थीलाई। मैले हिजै एकजना विद्यार्थीलाई टेक्स्ट गरेर मेरो क्लासको साथीहरूको फोन नम्बर, इमेल ल्याऊ भनेको छु। र हिजै म, हिजो होइन अस्ति नै शुक्रबार अफिसमा गएर मैले विद्यार्थीको हाजिरको पाना ल्याइसकेको छु, उनीहरूको अफिस ल्याइसकेको छु। र म सुरुमा चाहिँ विद्यार्थीहरूलाई धेरै रिजिड कुरा गर्न म चाहन्न। यो भन्नुमा चाहिँ मैले शिक्षकसँग कम्युनिकेट गर्नुपर्छ, शिक्षकको टिचिङ फिलोसफी थाहा पाउनुपर्छ, शिक्षकको आनी बानीबारे थाहा पाउनुपर्छ। किनकि हामी शिक्षक हुनुभन्दा पहिला ह्युमन हो र विद्यार्थी पनि विद्यार्थी हुनुभन्दा पहिला ह्युमन हो। कक्षामा पहिलो दिन जानु भनेको दुईवटा ह्युमनको एन्काउन्टर हो र त्यो ह्युमन एन्काउन्टर चाहिँ ह्युमेन हो लाग्छ। अनि हल्का पाराले धेरै स्ट्रेस नहुने गरी, धेरै प्रेसराइज नगर्ने गरी र काम गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले जुन डेफिनेसन छ, a process of managing technical information in ways that allow people to take action, यो डेफिनेसन बुझाउन चाहन्छु। विद्यार्थीलाई टेक्निकल राइटिङमा प्रोसेस हुन्छ भन्ने कुरा बुझाउन चाहन्छु। यसमा चाहिँ टेक्निकल इन्फर्मेसन हुन्छ भन्ने कुरा बुझाउन चाहन्छु। त्यो इन्फर्मेसनलाई म्यानेज गर्नुपर्ने हुन्छ, अर्गनाइज गर्नुपर्ने हुन्छ, अर्डर गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ भन्ने कुरा बुझाउन चाहन्छु। त्यसरी म्यानेज गर्ने विभिन्न वेहरू हुन्छन् भनेर बुझाउन चाहन्छु। त्यसरी म्यानेज गरेर बनाएको डकुमेन्टले विश्वविद्यालयभन्दा बाहिरका मान्छेलाई त्यो काम लाग्नुपर्छ भनेर बुझाउन चाहन्छु।
अनि ती मान्छेहरूले कुनै काम गर्न खोजेका हुन्छन् र त्यो काम उनीहरूले सल्भ गर्न सक्नुपर्छ भनेर बुझाउन चाहन्छु। अब यसको लागि चाहिँ म के चाहन्छु भने कुनै सामान म कक्षामा लिएर जान्छु, सानो सानो, जस्तै उदाहरणको लागि मेरो वान प्लसको मोबाइल फोन हो, अथवा यो मेरो सानो पढ्दाखेरि नोइज क्यान्सलेसन गर्ने डिभाइस हो, यो बन्द गरेपछि आवाज आउँदैन। मैले सानो सिम्पल लिएर जान्छु र डिभाइस बनाएका छौँ र यसको लागि चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ एउटा बनाऊ भनेर भन्छु। र अथवा म अझ सोच्दैछु कुनै पेन हुनसक्छ, बुक हुनसक्छ। लास्ट इयर त मैले बुकको बारेमा गरेको थिएँ, यसपालि चाहिँ उनीहरूलाई पनि रमाइलो लाग्ने सामान अथवा भनौँ यहाँनिर चाहिँ यो लाग्छ, यो चाहिँ कलरफुल पनि छ, विद्यार्थीलाई मलाई गिफ्ट दिनुभएको यो सामान प्रड्युस गरेका छौँ। र यो सामानको लागि चाहिँ यो कसरी प्रयोग गर्ने भनेर चाहिँ हाइलाइटर हो, हाइलाइट कसरी गर्ने र सिम्पल बनाऊ भनेर सिकाउँछु मलाई। यो हाइलाइटरलाई हाइलाइट कसरी गर्ने, सुक्न नदिनलाई कसरी जोगाएर राख्ने र त्यो कुरा कोसिस गर्छु। र म कोसिस के गर्छु भने विद्यार्थीलाई मैले लेक्चर गर्नुभन्दा पनि किताबको कन्टेन्ट डेलिभर गर्ने, क्लास सकिएपछि विद्यार्थीले टेक्निकल राइटिङ भनेको सुन्ने कुरा रहेनछ, हातले लेख्ने कुरा रहेछ भन्ने कुरा महसुस गरौँ। टेक्निकल राइटिङ भनेको एन्ड प्रडक्ट नभएर एउटा चाहिँ प्रोसेस फलो गरेर प्रड्युस हुने चिज रहेछ भन्ने बुझुन्। अनि विद्यार्थीले चाहिँ टेक्निकल राइटिङमा चाहिँ विभिन्न किसिमका कन्टेन्टहरू, इन्फर्मेसन आइडियाहरू हुन्छ, त्यसलाई हामीले म्यानेज गर्नुपर्छ, फिल्टर गर्नुपर्छ, त्यसलाई मिलाएर लेख्नुपर्छ, के पछि के लेख्ने, के पछि के लेख्ने, त्यो इन्स्ट्रक्सनमा जस्तै फर्स्टमा के, सेकेन्डमा के, जस्तो यहाँ हाम्रो यो किताबमा पनि यो किताब बनायो, त्यो जुन अडियो उसको स्पिकरको छ त्यसमा नि त प्रोसेस छ नि, हो त्यसलाई अर्डर थाहा पाउन चाहन्छु। अनि त्यसपछि विद्यार्थी चाहिँ टेक्निकल राइटिङ भनेको कलेजमा त पढिन्छ ठिक छ, तर यो चाहिँ यसको अभ्यास कक्षाभन्दा बाहिर जागिर खाने बेलामा हुन्छ। त्यस कारण चाहिँ यो कण्ठ पारेर घोकेर भन्ने विषय होइन, यो जति बढी स्किलको रूपमा चाहिँ हातले लेख्न जान्यो त्यो राम्रो हुन्छ। आइडियली मलाई के लाग्छ भने अबको जमानामा प्रविधिको जमाना भयो, मान्छेहरूले मोबाइलमा काम गर्छन्, ल्यापटपमा काम गर्छन्, कम्प्युटरमा काम गर्छन्। त्यस कारण विद्यार्थीहरूले कपीको पानामा लेखेर हुँदैन। भोलि जागिरी खान गएपछि उनीहरूले कपीको पानामा काम गर्नेवाला छैनन्, उनीहरूलाई कम्पनीले कम्प्युटर दिन्छ। अब विद्यार्थीलाई क्लासमा कम्प्युटर ल्याऊ भन्यो भने बडा अप्ठ्यारो छ, किनकि विश्वविद्यालयमा विद्यार्थीहरूको आर्थिक अवस्था, सामाजिक अवस्था सबै कुराले विद्यार्थीहरू कम्प्युटर किन्न सक्ने अवस्था हुँदैनन्, ल्यापटप ट्याब किन्न सक्दैनन्, मोबाइल छ, त्यो एउटा लिमिटेसन छ। आइडियली मैले चाहेको चाहिँ विद्यार्थीसँग ल्यापटप कम्प्युटर भइदिए राम्रो हुन्थ्यो भन्ने हो। तर हेरौँ अब भोलि के हुन्छ, भोलिको कुरा भोलि नै मैले रिफ्लेक्सन र तपाईँ यदि यो रिफ्लेक्सन हुनुहुन्छ र तपाईँ शिक्षक हुनुहुन्छ, यही विषय पढाउने शिक्षक हुनुहुन्छ अथवा अरू विषय पढाउने शिक्षक हुनुहुन्छ भने तपाईँले चाहिँ जहाँ यो रिफ्लेक्सन देख्नुहुन्छ मेरो फेसबुक पेजमा, युट्युबमा, तपाईँले आफ्नो मनको कुरा चाहिँ निर्धक्कसँग फिडब्याक मलाई दिन सक्नुहुन्छ। त्यसले मैले कुनै अप्ठ्यारो मान्दिनँ। यहाँलाई धेरै धेरै धन्यवाद।